यू, तपाईँले यो वचनको टाइम दिनुभएको लागि प्रभुलाई महिमा होस्। हामी ढिलो नगरौँ, ढिलो नगरिकन नै हामी वचनभित्र प्रवेश गर्न गइरहेका छौँ। ल, तपाईँले मसँग लुका 15 को 17 पत्रलाई खोल्नुहोस्। Luke chapter 15 verse 17, लुका 15 अनि 17 पत्र। ल, प्रभुलाई महिमा होस्। लुका 15 को 17 पत्रलाई पढ्दैछु। यसरी लेखेको छ, जब त्यसको चेत खोल्यो त्यसले भन्यो, मेरो बाबुको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उब्रने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। फेरि पनि पढ्दैछु, जब त्यसको चेत खोल्यो त्यसले भन्यो, मेरो बाबुको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उब्रने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रहकारी परमेश्वर, तपाईँ यीशुको नाउँमा पिता हामी तपाईँमा आउँछौँ, रगतद्वारा पवित्र स्थानमा प्रवेश गर्छौँ। पवित्र आत्मा, तपाईँ एक्सलेन्ट टिचर हुनुहुन्छ, सिद्ध शिक्षक। यूहन्ना 14 भन्छ तपाईँ सत्यको आत्मा, तपाईँले झुटो कुरा ल्याउनुहुन्न, तपाईँले जानकारीका कुरा ल्याउनुहुन्न, तपाईँले अनुभवका कुराहरू ल्याउनुहुन्न। यूहन्ना 16:13, 14, 15 आधारित पुत्र यीशुले पिताबाट जुन वचन सुन्छ तपाईँले त्यो वचनलाई ल्याउनुहुन्छ। त्यही कारणले गर्दा पवित्र आत्मा, यो समयमा तपाईँले वचनका सत्यतालाई उघार्नुहोस्। तपाईँले बेकार बेकारका कुरा ल्याउँदैन रहेछ भने यूहन्ना 16:13, 14, 15 आधारित तपाईँले वचन ल्याउनु हुँदो रहेछ। परमेश्वर पुत्रले पिताबाट सुनेका, अब त्यही कुराहरू खोलिदिनुहोस्। बाबु, प्रार्थना गर्दा एफिसी 1:17 पत्र 18 पत्र आधारित हरेकलाई बुझ्ने ज्ञान, बुद्धि अनि प्रकाशको आत्मा दिनुहोस्। बाबु, धेरैचोटि मान्छेले विस्डम, नलेज, रेभलेसन मात्रै माग्छ, तर म चाहिँ अन्डरस्ट्यान्डिङ पनि माग्दछु। हरेकलाई बुझ्ने अन्डरस्ट्यान्डिङ पनि दिनुहोस् भनेर प्रार्थना छ। यूहन्ना 1:1 आधारित तपाईँ वचन हुनुहुन्छ। हिब्रू 4 अनि 12 पत्र आधारित वचनले जोड्ने जोड्ने मासी मासी हड्डी हड्डी इभन प्राण आत्माको सब भागलाई काट्न सक्छ भने तपाईँले जुन कुरा चाहिँ तपाईँको छोराछोरीको जीवनमा गलत विश्वास, रङ बिलिफ सिस्टम, जुन बाइबल आधारित छैन, जुन विश्वास गलत छ, त्यसलाई चाहिँ काटेर निकाल्नुहुन्छ। जुन कुराहरू गलत छ काट्नु भनेको कुरा चाहिँ सधैँको लागि निक्लनु हो, तर जुन कुरा बाइबल आधारित छ त्यसलाई चाहिँ छाट्नुहुन्छ अनि त्यहाँबाट फल फलाउनुहुन्छ। सबै कुरा तपाईँलाई दिँदै यीशु तपाईँको नाउँमा, आमेन। प्रभुलाई महिमा होस्। हामी ढिलो नगरिकन वचनमा प्रवेश गर्दैछौँ। यतानिर म तपाईँलाई होमवर्क दिन चाहन्छु, तपाईँले पढ्न सक्नुहुन्छ। लुका 15 को 11 देखि 32 पत्र चाहिँ तपाईँ आफै पढ्नुहोस्। लुका 15 11 देखि 32 पत्रसम्म चाहिँ यो सेसन्सहरू सक्छ, तपाईँ आफै घरमा गएर पढ्नुहोस् है। तर लुका 15 को मैले 17 पढेको छु, लुका 15 को 17 पढिसकेको छु। अब हामी वचनमा प्रवेश गर्दैछौँ। राम्रोसँगले सुन्नुहोस्, हामी राम्रोसँगले बुझौँ र प्रभुलाई महिमा दिउँ। ल, म तपाईँलाई एक दुईवटा कुरा क्लियर गर्न चाहन्छु। बाइबलले भन्छ मत्ती 18:20 जहाँ दुई कि तिन मेरो नाउँमा भेला हुन्छ त्यहाँ म हुन्छु। हामीले बोलाइरहनु पर्दैन प्रभुलाई। यदि प्रभुको नाउँमा नै हामी भेला हुन्छ भने we don't have to open heaven. हामीले स्वर्गलाई उघार्नु पर्दैन, किनभने जहाँनिर यीशु प्रचार हुन्छ स्वर्ग अलरेडी उग्रन्छ। अनि स्वर्ग उग्रन्छ भने स्वर्गले कहिले काम गर्छ भन्दा जब तपाईँले वचनलाई ग्रहण गर्न थाल्नुहुन्छ, जब तपाईँले वचनको सुधारलाई ग्रहण गर्न थाल्नुहुन्छ, त्यति बेला नै काम गर्न थाल्छ। आमेन। अर्को कुरा हामीले थाहा गर्न पर्ने कुरा, प्रभुले म, मेरो अनि मैले भन्ने मन पराउनुहुन्न। I, me and myself, मैले गरेँ, मेरो कारणले गरेँ भन्ने कुनै व्यक्तिले आफै गर्न सक्दैन। हामी हरेकले यीशुको नाउँ चलाउँदा मात्रै चङ्गाई हुन्छ, यीशुको नाउँ चलाउँदा छुटकारा हुन्छ, यीशुको नाउँमा प्रकाश पाउँछ भने प्रभुले त्यही कारण त भन्नुभएको छ महिमा लिन दिनु चाहनुहुन्न। त्यही कारण अबको जेनेरेसनले महिमा लिने होइन, मेरो कारणले गर्दा निको भएको, मेरो कारणले गर्दा। प्रभुलाई मेरो कारण चाहिँदैन। प्रभुले नि बाइबलले भन्छ प्रभुले गधालाई पनि चलाउन सक्नुहुन्छ, प्रभुले ढुङ्गालाई पनि चलाउन सक्नुहुन्छ, प्रभुले जसलाई पनि चलाउन सक्नुहुन्छ। त्यही कारण this is time, यो यस्तो टाइम हो जुन टाइममा म, मेरो अनि मैले भन्ने टाइम होइन। यो टाइम चाहिँ प्रभु तपाईँले गर्न भएको टाइम हो। अब इसाई जगतले महिमा लिने टाइम होइन, अब इसाई जगतको अगुवाले महिमा लिने टाइम होइन, परिवार परिवारले महिमा लिने टाइम होइन, इन्डिभिजुअलले महिमा लिने टाइम होइन, अब चाहिँ महिमा दिने टाइम हो, किन उहाँ चाहिँ महिमाको योग्यको हुनुहुन्छ। आमेन। प्रभुलाई महिमा होस्। ल, यति बेला हामी वचनमा प्रवेश गर्दैछौँ।
यतानिर लुका 15 तपाईँले हेर्न भयो भने म मजाले केही कुराहरूलाई बुझाउन चाहन्छु, राम्रोसँगले बुझ्दै जानुहोस्। लुका 15 दुईजना दाजुभाइ छ अनि एकजना बाउ छ। दुईजना दाजुभाइ अनि एकजना बाउ छ। अनि कान्छा छोरालाई चाहिँ एउटा कुरा याद छ, कान्छा भाइलाई एउटा कुरा याद छ। के याद छ भन्दै गर्दा बाउको सम्पत्ति चाहिँ मेरो पनि हो, बाउको सम्पत्तिबाट मैले पनि कुनै हिस्सा पाउँछु भनेर उसलाई याद छ। अनि ऊ बाउको घरमा छ, बाउसँग बसिरहेको छ। तर एक दिन उसले निर्णय गर्छ। के निर्णय गर्छ भन्दा, म बाउको अगाडि गएर मैले पाउने हिस्सा चाहिँ म माग्छु, म बाउको अगाडि गएर मैले पाउने हिस्सा चाहिँ म माग्छु। कान्छा छोराले चाहिँ त्यो आधारित निर्णय गर्छ। अनि कान्छा छोरा गएर एक दिन बाउको अगाडि गएर भन्छ, बाउ मेरो हिस्सामा पर्ने जति पनि छ ती कुरा चाहिँ मलाई दिनुहोस्। उदाहरणमा बताउन चाहेको कुरा, यतानिर मेरो भाइ छ, भाइ प्रितम भाइ छ। भाइ चाहिँ यदि मेरो छोरा हो भने, भाइ प्रितम मेरो छोरा हो भने, भाइ प्रितमलाई अब भाइ प्रितमले एउटा कुरा याद हुनपर्छ, मेरो छोरा हो भने मेरो जति पनि छ सबै कुरा उसकै हो, उसलाई याद हुनपर्छ। छोरालाई याद हुनपर्छ बाउको हिस्सा, बाउको जति पनि जग्गा जमिन छ, सम्पत्ति छ, त्यो चाहिँ कसको भन्दा भाइ प्रितमको भनेर याद हुनपर्छ। धेरैचोटि इसाई जगतलाई याद छैन, यीशु चाहिँ उद्धारकर्ता भयो, परमेश्वर पिता पिता भयो, तर हाम्रो इसाई जगत चाहिँ माग्ने जस्तै मागिरहेको छ। माग्नेले माग्यो भने 10 रुपियाँ देला तपाईँले, माग्नेले माग्यो भने तपाईँ खुसी हुँदा 500 रुपियाँ दिनु सक्ला, माग्नेले माग्दै गर्दा तपाईँ खुसी हुनुहुन्छ भने तपाईँले 100 रुपियाँ दिनु सक्ला। म एउटा कुरा क्लियर गर्छु, इसाई हाम्रो नि, हाम्रो मेन्टालिटी माग्ने मेन्टालिटी हुनु हुँदैन, बेगरको मेन्टालिटी हुनु हुँदैन। हाम्रो मेन्टालिटी चाहिँ छोराछोरीको मेन्टालिटी हुनपर्छ। रोमी 8:15-16 भन्छ हामी चाहिँ दास दासी नोकर नोकर्नी होइन, छोराछोरी भनेको छ। यदि हामी छोराछोरी हो भने बाइबलले भन्छ रोमी 8:15-16 हामीलाई अब्बा भन्ने अधिकार दिएको छ। यदि हामी यीशुमा जिउँछ भने परमेश्वर पिता पिता हुनुहुन्छ भने एउटा कुरा याद गर्नुहोस्, यीशु चाहिँ छोरा हो। म तपाईँ कसैलाई सोध्न चाहन्छु, तपाईँले अनम्युट गर्न सक्नुहुन्छ। यीशु छोरा हो भने बाउ कहाँ छ? तपाईँ कसैले भनिदिनुहोस् छिटो अनम्युट गरेर। यीशु छोरा हो भने बाउ चाहिँ कहाँ छ?
पुत्रसँग।
यीशु छोरा हो भने बाउ चाहिँ कहाँ छ? यीशु छोरा हो भने चाहिँ बाउ चाहिँ स्वर्गमा छ, बुझ्नुपर्छ। त्यही कारण यीशु छोरा भने बाउ स्वर्गमा छ। अब बाउ स्वर्गमा छ भने छोराले नि बाउलाई माग्ने जस्तो माग्नु हुँदैन। स्वर्गका कुरा चाहिँ छोराको हो। बताउनु चाहेको बाउ चाहिँ स्वर्गमा छ भने स्वर्गका कुरा चाहिँ छोराको। अनि बाइबल आधारित हो भने हाम्रो परमेश्वर पिता चाहिँ स्वर्गमा हुनुहुन्छ, गलाती 2:20 आधारित अहिले हामी यीशुमा जिउँछ भने स्वर्गका कुरा चाहिँ माग्ने जस्तै माग्नु हुँदैन, हक हो। तपाईँ र मेरो हक हो। We don't run after anointing, we don't run after healing, we don't run after miracle, we don't run after anything else. We run after word of God. हामी अभिषेकको पछाडि कुद्नु हुँदैन, अगमबानीको पछाडि कुद्नु हुँदैन, चङ्गाई छुटकाराको पछाडि कुद्नु हुँदैन, साइन्स वन्डर्स मिराकलको पछाडि कुद्नु हुँदैन। तपाईँ र म कुद्न पर्ने चाहिँ वचनको पछाडि हो। जब तपाईँ वचनको पछाडि कुद्नुहुन्छ, वचनमा एस्टाब्लिस हुनुहुन्छ नि, म एउटा कुरा क्लियर गर्छु, चङ्गाई तपाईँको पछाडि कुद्छ, अगमबानी तपाईँको पछाडि कुद्छ, साइन्स वन्डर्स मिराकल तपाईँको पछाडि कुद्छ। धेरैचोटि इसाई नै सेकेन्डरी कुरामा कुद्यो, वचनै छैन इसाई जगतमा। इसाई जगत नि वचनमा छैन, इसाई जगत सेकेन्डरी कुरामा छ, मजाका कुराहरूमा छ। म एउटा कुरा क्लियर गर्न चाहन्छु, मजाका कुरा चाहिँ इन्टरटेनमेन्टमा छ। पिक्चर हेर्दा मजा आउँछ, प्रभुको वचनमा मजा आउँदैन। म यताबाट पवित्रता बोल्दै गर्दा तपाईँ पाप गर्नेलाई भेट्छ। मैले यतानिर अनकम्प्रोमाइज, कम्प्रोमाइज नगर भन्ने कुरा भन्नु भने प्रचार गर्यो भने तपाईँ संसारमा जिउने व्यक्तिलाई भेट्छ। तर यति बेला मैले बताउन चाहेको कुरा एउटा कुरा हो, स्वर्गका कुरा त्यो व्यक्तिको हो जुन व्यक्ति चाहिँ वचन आधारित जिउँछ। फिलिमोनलाई अनम्युट गर्नु, म्युट गर्नु, तिमीहरूको आवाज आउँदैछ। फिलिमोनहरूको आवाज आउँदैछ, म्युट, ठिक छ। ल प्रभुलाई महिमा होस्। Wow Jesus, thank you God. राम्रोसँगले रिसिभ गर्नुहोस् ल, केही कुरा खोलिन्छ। मलाई एउटा कुरा छ, एउटा कुरा याद छ, वचन बोल्दा नै अभिषेक चाहिँ वचनमा छ। यूहन्ना 1:1 भन्छ वचनमा छ।
तपाईँले सुन्दा नै तपाईँको चङ्गाई हुनुपर्ने तपाईँलाई प्रभुले चङ्गाई गर्नुहुन्छ, छुटकारा भने छुटकारा गर्नुहुन्छ, बन्धन तोड्ने तोड्नुहुन्छ, नयाँ प्रकारले सुरुवात हुन्छ। बताउन चाहेको वचनले नै मान्छे चेन्ज हुँदैन भन्ने नि जस्तै अभिषेकले पनि केही हुँदैन। यदि वचनले तपाईँलाई छुँदैछ भने वचनले चेन्ज हुँदैछ। म क्लियर गर्छु, वचनले यीशु हुनुहुन्छ, यीशुको मतलब अनोइन्टेड वान हो। अनि यीशुलाई रिसिभ गर्दैछौँ, अभिषेकले ब्रेक गर्दैछ, अभिषेकले चङ्गाइलाई ल्याउँदैछ। यता क्लियर गर्नु चाहेको कान्छालाई याद थियो, के याद थियो भन्दै गर्दा आप्पाको चाहिँ कतिवटा हक मेरोमा, आप्पाको जतिवटा कुरा छ ती कुरा चाहिँ मैले पनि पाउँछु, आप्पाको कतिवटा कुरा छ त्यो मैले पनि पाउँछु। अनि पाउँछ भनेको कारणले गर्दा कान्छा छोरा चाहिँ गयो अनि गएर भन्यो, बाउ मेरो हिस्सामा पर्ने भाग दिनुहोस्। बाउ रिसाएन, बाउले यसरी भनेन म दिँदिनँ भनेर भनेन, तर बाउले बाँड्दै गर्दा बाउको क्यारेक्टरलाई हेरौँ, बाउले बाँड्दै गर्दा कान्छालाई मात्रै दिएन। बाइबललाई राम्रो पढ्नुहोस्, लुका 15 राम्रो पढ्नुहोस्, तपाईँले च्याप्टर 15 राम्रो पढ्नुहोस्। बाउले के गर्यो भन्दा कान्छालाई मात्रै दिएन, बाउले जेठालाई पनि बोलायो, बाउले दाजुलाई पनि बोलायो, अनि दाजुलाई बोलाएर दुईजनालाई नै हिस्सा बाँडिदियो। बाउले दाजुलाई बोलायो अनि दाजुलाई बोलाएर दाजुभाइलाई नै हिस्सा बाँडिदियो। अनि हिस्सा जब बाँड्यो, कान्छाले पनि हिस्सा पायो, जेठाले पनि हिस्सा पायो, दुईजना दाजुभाइले हिस्सा पायो। हिस्सा पाएको बादमा कान्छा छोरा चाहिँ केही समय बित्दा नबित्दा नै बाउको उपस्थिति या बाउको घरबाट बाहिर गयो। बाउको उपस्थिति या बाउको घरबाट बाहिर गयो या घरबाट ऊ चाहिँ संसारमा गयो। किन भन्दै गर्दा उसलाई चाहिँ के भइरहेको थियो भन्दै गर्दा फिलिमन भयो, it's okay, तिमीले सरी भन्यो, it's okay, ल राम्रोसँगले बुझ्ने ल। यतानिर क्लियर गर्नु चाहेको कुरा, कान्छा छोरा चाहिँ घरबाट बाहिर निस्क्यो। बाहिर निस्केको बादमा कान्छो छोरा संसारमा जिउन थाल्यो। अनि बाहिर निक्लिने बित्तिकै कान्छो छोराले दामी दामी साथी भेट्यो। कस्तो भेट्यो भन्दा व्यभिचारमा जिउने साथीहरू भेट्यो, जो चाहिँ प्रस्टिट्युटसँग सुत्दै थियो, वेश्यासँग सुत्ने साथीहरू भेट्यो, मदपान खाने साथीहरू भेट्यो, संसारमा मोज मजा गर्ने साथीहरू भेट्यो। यता बताउनु चाहेको कान्छा छोराले घर छोड्ने बित्तिकै, बाउको उपस्थिति छोड्ने बित्तिकै साथीहरू भेट्यो, जुन साथी बाइबल आधारित मिल्दैन, जुन साथी चाहिँ व्यभिचारमा छ। अनि बाइबलले भन्छ प्रभुले व्यभिचारलाई मन पराउनुहुन्न। अर्को कुरा मदपान, बाइबलले भन्छ कलासी 2:21 नसमात नचाख अनि नछु। बाइबलले भन्छ कलासी 2:21 राम्रोसँग चेक गर्नु भन्यो भने नसमात नचाख नछु भन्नु चाहेको कुरा यो, नसमात किन नसमात भन्नु चाहेको लत लाग्छ, नचाख भनेको त एडिक्टेड भई पठाउँछ, नछु भनेको कुरा चाहिँ के भन्दा ती कुराले तँलाई मार्छ। त्यही कारण त बाइबलले भन्छ दाखमतले नमात्यो तर आत्माले मात्यो। उसले उसको साथीहरू कस्तो भन्दा मदपान खाने भयो अनि भोजको मोज मजा गर्ने भयो। अघि हामीले सुनिरहेको थियो नि, प्रभुको राज्य चाहिँ खान र पिउन होइन, प्रभुको राज्य चाहिँ पवित्र आत्मा, शान्ति र आनन्द हो। म एउटा कुरा क्लियर गर्न चाहन्छु, यतानिर बुझ्दै गर्न पर्ने कुरा, यो छोराले बाहिर निक्लिने बित्तिकै यो आदर जीवन दिएको छ। अनि क्लियर गर्न चाहन्छु, संसार चाहिँ यस्तो छ, संसारले पापलाई मन पराउँछ, तपाईँको शरीरले पापलाई मन पराउँछ, तपाईँको आत्माले चाहिँ उद्धार मुक्ति पाएको हो। आत्माले उद्धार मुक्ति त्यही कारण पावलले भनेको छ मेरो आत्मा तयार छ तर शरीर चाहिँ कमजोर छ। बताउनु चाहेको जब त्यो छोरा बाहिर निक्ल्यो उसले शरीरका कुरालाई मन पराएको छ। उसले के मन पराएको छ भन्दा पापका कुरालाई, मदपानका कुरालाई, भोजको मोज मजालाई मन पराएको छ। यता क्लियर गर्नु चाहन्छु, त्यो साथीहरू अहिलेसम्म छ भन्दै गर्दा उसको बाउको सम्पत्ति ल्याएर आएको छ नि त, उसकोमा धन सम्पत्ति छ। म तपाईँलाई क्लियर गर्न चाहन्छु, यदि तपाईँकोमा धन सम्पत्ति छ भने, तपाईँकोमा हरेक कुरा छ भने तपाईँलाई साथी बेकार बेकारको साथी आइहाल्छ, तपाईँको बेस्ट फ्रेन्ड पनि भइहाल्छ। तर यसरी क्लियर गर्न चाहन्छु, त्यो चाहिँ संसारिक साथी हो। संसारिक साथीले नै तपाईँलाई सिगरेट फ्रीमै दिन्छ, मदपान फ्रीमै दिन्छ, पाप फ्रीमै गर्न लाउँछ। तर एउटा कुरा क्लियर गर्न चाहन्छु, त्यो संसारको साथीले सपिङ जाउँ भन्दैन, म तँलाई लुगा फाटा किनिदिन्छु भनेर भन्दैन, हामी दुईजना चाहिँ चर्च जानुपर्छ भनेर भन्दैन। मैले बताउनु चाहेको अबको जेनेरेसन चेन्ज हुन भने you have to choose your company. तपाईँले राइट कम्पनी चुज गर्नुपर्छ। संसारको साथी चुनेर तपाईँ आत्मिक कुरा खोज्दै हुनुहुन्छ, you are wrong, you are wrong and you are choosing wrong people. तपाईँले रङ मान्छे खोज्दै हुनुहुन्छ। आत्मिकी वृद्धि संसारिक साथीसँग हुँदैन, आत्मिकी वृद्धि आत्मिकी साथीसँग हुन्छ। एकअर्काले हेरेर यसरी भनिदिनुहोस् त, लाग्दैछ प्रेस तर वचनले पनि लागेन भने तपाईँ ग्रेभयार्ड हो। I'm very sorry to say. I love you in Christ Jesus, but I'm very sorry to say. अब चाहिँ नि सुन्नुहोस् है, मान्छे खुसी बनाउने वचन चाहेको होइन। तपाईँ मान्छे खुसी बनाउने वचन चाहेको पोलिटिक्स जोइन गर्नुहोस्। It's better for you, it's better for church. इसाई जगत नि अहिले कस्तो भयो, हाम्रो चर्च कस्तो भयो भन्दा मान्छे खुसी बनाउने भयो। पापमा हुनेलाई निकाल्नु सकेन, चर्चबाट निकाल्नु पनि हुँदैन, तर हामीले प्लिज गरिरहेको छ, भन्नु पनि सकिरहेका छैनौँ। तर अब चाहिँ प्रचार गर्ने व्यक्तिहरू चाहेको, ट्रुथ बोल्ने व्यक्ति चाहेको। यूहन्नाले यसरी भन्यो, जोन the Baptist, बप्तिस्मा दिने यूहन्नाले भन्यो हेरोदलाई, तिमीलाई भाइको बुढी राख्नु छैन, तिमीलाई भाइको बुढी राख्नु ठिक होइन। हेरोदेस पनि बिच्क्यो, हेरोद पनि बिच्क्यो। अनि केही टाइमसम्म यूहन्नालाई झेलखानामा हालिदियो। अनि एक दिन हेरोदेसको छोरी या हेरोदको छोरी नाच्दै थियो, पार्टी हुँदै थियो, डरलाग्दो पार्टी हुँदै थियो। हेरोदले यसरी भने राजाहरूलाई खुसी बनाउनु लागि, बाहिरको पाहुनाहरूलाई खुसी बनाउनु लागि, छोरी आज तैँले खुसी बनाइस् भने राज्यको आधी भाग पनि म तँलाई दिन्छु। छोरी यति दामी नाच्यो। अनि छोरीलाई सोध्यो तँलाई के चाहिन्छ? सोध्दै गर्दा छोरीले कुद्दै गएर आमालाई सोध्यो, हेरोदेसलाई सोध्यो। अनि गएर हेरोदेसलाई सोध्दै गर्दा हेरोदेसले यसरी भन्यो, यूहन्नाको टाउको भन्यो। छोरी कुद्दै आयो अनि यसरी भन्यो हेरोदलाई, यूहन्नाको टाउको, मलाई तँलाई के चाहिन्छ भन्दा राज्य मागेन। तर त्यो नानीले के माग्यो भन्दा यूहन्नाको टाउको माग्यो। अनि यूहन्नाको टाउको काटिदियो। राम्रोसँगले बुझ्नुहोस् है, यूहन्नाको टाउको काटेर प्लेटमा ल्यायो। एक्चुअलमा यूहन्नाको टाउको काटेको होइन, राम्रो बुझिराख्नुहोस्, सत्य बोल्ने मुखलाई बन्द गरेको। तर क्लियर गर्न चाहन्छु, त्यो सत्य बोल्ने मुख बन्द भएको छैन, आज पनि त्यो सत्य छ। अनि एक दिन आउँछ जुन न्यायको टाइम आउँछ, हेरोद र हेरोदेसलाई न्याय गर्छ। मैले बताउन चाहेको अब चर्चले झुट बोल्ने टाइम होइन, अब चर्चले नि पाप गर्नेलाई मक्ख बनाउने टाइम होइन, अब वचनको सत्यताले पड्काउने टाइम हो। यदि पड्केन भने एउटा कुरा क्लियर गर्छु, शैतानले पड्काउँछ त्यसलाई। एकअर्कालाई हेरेर भन्नुहोस् न, लाग्दैछ भने प्रेज the lord. तपाईँ जीवित हुनुहुन्छ भने तपाईँलाई लाग्दैछ, तपाईँ जीवित हुनुहुन्छ भने तपाईँलाई वचनले लाग्दैछ, तपाईँले जीवित हुनुहुन्छ भने तपाईँले सोच्दै पनि हुनुहुन्छ म चेन्ज हुन्छु, म चेन्ज हुन्छु, म त्यो भागलाई दिन्छु। सुन्नुहोस् है, झुटमा बसेर एकछिन मजा गर्नु भन्दा नि सत्यतामा बसेर धुलाई भेट्दै अनन्तताको मजामा जानु चाहिँ राम्रो। आमेन। प्रभुलाई महिमा होस्। कान्छा छोराले बाहिर जीवन जिउन थाल्यो, पापमा जीवन जिउन थाले कान्छा छोराले। कान्छा छोराले मोज मजामा जीवन जिउन थाल्यो, कान्छा छोराले मदपानमा जीवन जिउन थाले। कहिले भयो याद छ? राम्रोसँगले सुन्नुहोस् है, कहिले भयो भन्दै गर्दा जब कान्छा छोरा बाउको उपस्थितिबाट बाहिर गयो। इसाई हारेको कारण के हो याद छ? जब उपस्थितिबाट बाहिर जान्छ। हाम्रोहरू नि पार्ट टाइम उपस्थितिमा आउने इसाईहरू छ, एक्टर एक्ट्रेसहरू छ। They put a mask and they act. आइतबारको दिन धर्मी एक्टिङ, पवित्र एक्टिङ, पास्टर बा म झोला बोक्थ्यौँ नम्र एक्टिङ। त्यो नम्रता होइन पास्टर्स लिडर्सहरूलाई म बताउन चाहन्छु, त्यो नम्रता होइन, चिप्ले हो। चिप्ले व्यक्तिहरूसँग जोगिनुहोस्, त्यसले लान्छ। यसरी बोल्ने व्यक्तिहरूसँग जोगिनुहोस्, त्यसले लान्छ। बुझ्नुभयो? सुन्नुहोस् है। र यतानिर मैले बताउन चाहेको, सेतो लुगा लाउने बित्तिकै धर्मी हुँदैन है, सेतो लुगा लाउने बित्तिकै पवित्र हुँदैन। क्लियर गर्नु चाहेको कुरा नि राम्रोसँगले बुझ्ने। सोमबारदेखि शनिबार इम्पोर्टेन्ट होइन होला। म यसरी भन्छु, म चाहिँ यो यसरी भन्छु, आइतबार इम्पोर्टेन्ट होइन। यो भनेको होइन चर्च नजा भनेको होइन। आइतबार इम्पोर्टेन्ट होइन, सोमबारदेखि शनिबार इम्पोर्टेन्ट हो। सोमबारदेखि शनिबार बिसन्चो भएर आइतबार एक्टिङ गर्नुभन्दा सोमबारदेखि शनिबार प्रभुसँग उपस्थितिमा बसेर, वचनमा बसेर आइतबार तपाईँले चर्चमा उपस्थिति माग्नु हुँदैन। आइतबार तपाईँले चर्चमा उपस्थिति बोकेर जानुपर्छ, किनभने हामी चाहिँ मन्दिर हो, मन्दिरले उपस्थिति बोक्छ। एकअर्कालाई हेरेर यसरी भन्नुहोस् न, मन्दिरले उपस्थिति बोक्छ। पहिलो कोरिन्थी 3:16 भन्छ हामी चाहिँ पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माको मन्दिर त्यो हो। पवित्र आत्माको मन्दिर धेरैलाई सजिलो भन्छ, म चाहिँ पवित्र आत्माको मन्दिर त्यो। पवित्र आत्माको मन्दिर त्यो हो जो चाहिँ वचन आधारित जिउँछ। वचन विपरीत जिउने पवित्र आत्माको मन्दिर होइन। पवित्र आत्मा खेलाइची होइन, पवित्र आत्मा चिप पनि होइन, पवित्र आत्मा अपवित्र पनि छैन। पवित्र आत्माको मन्दिर त्यो हो जो वचन आधारित जिउँछ, त्यो व्यक्तिले चाहिँ उपस्थिति बोक्छ। हालेलुया। कान्छा छोराको जीवनमा कहिले प्रब्लम भयो भन्दा कान्छा छोराले जब बाउको उपस्थितिलाई त्याग्यो, कान्छा छोराले जब बाउको घरबाट निक्ल्यो। म एउटा कुरा क्लियर गर्न चाहन्छु, one of the safest place नि तपाईँको बोयफ्रेन्ड होइन, one of the safest place तपाईँको गर्लफ्रेन्ड होइन, one of the safest place तपाईँको लोग्ने होइन, one of the safest place तपाईँको स्वास्नी होइन। नानीहरू, one of the safest place तपाईँको तपाईँ जति प्रभुको उपस्थितिमा हुनुहुन्छ नि, म भन्छु तपाईँ त्यति नै यीशु जस्तै चेन्ज हुँदै हुनुहुन्छ। तपाईँ जति वचनमा ओपन हुन्छ, म भन्छु तपाईँ त्यति नै यीशुमा परिणत हुँदै हुनुहुन्छ। कुनै कुन चाहिँ वक्ता जस्तै नहुनुहोस्। अब इसाई जगतले वक्ता चिन्नु हुँदैन है। कुनै कुन चाहिँ अगम वक्ता, कुनै कुन चाहिँ हाई लेभलको वक्ता, कुनै कुन चाहिँ लो लेभलको वक्ता। एउटा कुरा क्लियर गर्न चाहन्छु, यीशु पावरफुल व्यक्ति हुनुहुन्थ्यो। चङ्गाई गर्नुभयो, छुटकारा गर्नुभयो, हल्ला गरेन त मैले चङ्गाई गरेँ, मैले छुटकारा गरेँ, हल्ला गरेन। हल्ला कसले गर्यो? मान्छेले गर्यो। यीशुले एउटै कुरा मात्रै गर्नुभयो, पठाउने व्यक्तिलाई मात्रै उचाल्यो, परमेश्वर पितालाई उचाल्यो। धेरैचोटि इसाई जगतको वक्ताले आफैलाई आफैलाई उचालिरहेको छ। I'm very sorry to say, लाग्दैछ भने praise the Lord and correct yourself. अब करेक्ट गर्ने टाइम हो। अब चाहिँ महिमा लिने टाइम होइन, वक्ता चिन्ने टाइम होइन। कालेब लेप्चाले स्वर्ग लान सक्दैन, कालेब लेप्चाले स्वर्ग लान सक्दैन, तर कालेब लेप्चाले स्वर्ग लाने यीशुलाई प्रचार गर्न सक्छ। अब वक्ता होइन, अब यीशु चिन्न पर्छ। अब वक्ता आउँदैन स्वर्गबाट, यीशु आउनुहुन्छ ल्याउनु चाहिँ। आमेन, हालेलुया। अर्को कुरा तपाईँको अगाडि ल्याउन चाहन्छु, कान्छा छोराको जीवनमा कहिले प्रब्लम आयो भन्दै गर्दा कान्छा छोराले घर छोड्यो। एकअर्कालाई हेरेर भनिदिनुहोस् त, जुन व्यक्तिले फेलोसिप छोड्छ नि त्यो पड्किनु थाल्छ त्यति बेलादेखि। जुन व्यक्तिले फेलोसिप छोड्छ त्यो व्यक्ति पड्कन थाल्छ। धेरैचोटि हामी मान्छेले के भन्छ याद छ, I am very very busy, I am very busy, म ओभरै ज्यादा व्यस्त छु, सेवाकाई पनि जान पाउँदिनँ, कामको कारणले व्यस्त छु, धेरैवटा कारणले व्यस्त छु। आज म राम्रोसँगले बताउन चाहन्छु, तपाईँ व्यस्त हुन पर्ने कि प्रभु? तपाईँले संसार बचाउँदैछ कि प्रभुले संसार बचाउँदैछ? एउटा कुरा क्लियर गर्न चाहन्छु, तपाईँ जसले नि म व्यस्त छु भन्दै हुनुहुन्छ भने प्रभु आउँदै गर्दा प्रभुले भन्नुहुन्छ म पनि तँलाई स्वर्ग लानु व्यस्त छु भनेर भन्नुहुन्छ। अनि I am very sorry to say, त्यति बेला नि तारा किटाइ हुन्छ है, तारा किटाइ। एउटा व्यक्तिलाई प्रचार गर्दै थियो अरे पास्टरले माथिबाट, अनि त्यो पास्टरले यसरी प्रचार गरेछ, यदि तिमीहरूले पश्चाताप गरेर फर्केनौ भने there will be gnashing of teeth, तारा किटाइ हुन्छ, तारा किटाइ हुँदा तिमीहरू रुन पर्छ नर्कमा भन्यो अरे। चर्च यसो हेरेको सबैजना डरसरी बसिरहेको थिएछ, तर लास्टमा एउटा व्यक्ति थिएछ हाँसिरहेको थिएछ यसो गरेर, नर्कमा जान्छस् तारा किटाइ हुन्छस् भन्दा हाँसिरहेको थिएछ, छक्कै परेछ। अनि पास्टरलाई कस्तो लागेको छ, त्यो व्यक्तिको छेउछेउमा जाँदै गर्दा यसरी हाँसेको व्यक्तिलाई हेरेको त दाँतै थिएन रहेछ, त्यही कारण हाँसेको रहेछ। किन पास्टरले यो प्रिच गरेको थियो, तारा किटाइ हुन्छ, तेरो न्यासिङ अफ टिथ भनेको चाहिँ दाँतहरूको तारा किटा रर्र हुन्छ। पास्टरलाई कस्तो लागेको छ, पास्टरले के भनेको छ याद छ, यसरी भनेछ, God will supply you, परमेश्वरले तँलाई दाँत सप्लाई गर्नुहुन्छ, त्यसको बादमा चाहिँ तेरो तारा किटाइ हुन्छ भनेछ। मैले बताउन चाहेको, this is time for believers to realize, this is time for believers to realize. यो टाइम नि इसाई जगतको हरेक परमेश्वरको छोराछोरीलाई नि छोराछोरीले रियलाइज गर्ने समय हो, चेत खोलिने समय हो, होस खोलिने समय हो, प्रभुसँग पश्चाताप गरेर नयाँ सम्बन्ध बनाउने समय हो, प्रभुसँगको नयाँ सङ्गति गर्ने समय हो, वचन विपरीत होइन वचन आधारित जिउने समय हो। यदि यो गर्नु भएन भने ढिलो होला। म तपाईँलाई हेल्प गर्न चाहन्छु, ढिलो होला। कान्छा छोराको जीवनमा कहिले प्रब्लम आयो भन्दा कान्छा छोरा बाउको उपस्थितिबाट टाढो गयो, कान्छा छोराले घरलाई छोड्यो। जब तपाईँले फेलोसिप छोड्नुहुन्छ त्यति बेला प्रब्लम हुन्छ, जब तपाईँले उपस्थिति छोड्नुहुन्छ त्यति बेला प्रब्लम हुन्छ। अनि जुन व्यक्तिले फेलोसिप र उपस्थिति छोड्छ नि, फेलोसिप छोड्नु भनेको कुरा चाहिँ उसले वचनको शिक्षाहरू छोड्यो। इसाई जगतमा सबैभन्दा डरलाग्दो चाहिएको चङ्गाई, छुटकारा, अगमबानी, अभिषेक होइन। इसाई जगतमा सबैभन्दा ज्यादा चाहिएको कुरा चाहिँ वचन हो। जब एउटा व्यक्ति वचनमा उपन्छ नि, वरदान ठिक प्रकारले चल्छ। त्यो वरदानले चर्च बिगार्दैन, त्यो वरदानले चर्चमा उथुल पुथुल ल्याउँदैन, म भन्ने कुरा ल्याउँदैन। जब एउटा व्यक्ति वचन आधारित जिउँछ नि, त्यो व्यक्तिबाट चङ्गाई हुन्छ, तर त्यो चङ्गाईबाट प्रभुको महिमा हुँदै गरेका हुन्छ। One of the greatest miracle नि, one of the greatest miracle चङ्गाई, छुटकारा, बन्धन तोड्नु होइन। One of the greatest miracle चाहिँ साल्भेसन हो, उद्धार मुक्ति हो। जब एउटा व्यक्तिले उद्धार मुक्ति पाउँछ नि, चङ्गाई, छुटकारा, अभिषेक, साइन्स, वन्डर्स, मिराकल, हिलिङ चाहिँ फ्री हो। एकअर्काले हेरेर भनिदिनुहोस् त, फ्री हो, फ्री भन्नुहोस् त, फ्री। फ्री हो भने नि वचनको लागि चाहिँ मूल्य चुकाउनु पर्छ। वचनको लागि चाहिँ मूल्य चुकाउनु पर्छ। You have to spend time in the word of God. कम्ती भनेको 1 घन्टा भन्दा ज्यादा तपाईँले वचनमा टाइम बिताएको हुनपर्छ। अबको इसाई जगत नि वरदानमा एस्टाब्लिस भएको हुँदैन। मत्तीको पत्रले भन्छ, यीशुले प्रथममा हिलिङ गर्न भएन, वरदान चलाउनु भएन, टिचिङ, प्रिचिङ अनि हिलिङ गर्न भयो। Teaching is the foundation. प्रिचिङले उहाँ चङ्गाइ गर्दा भनेर याद हुन्छ, हिलिङ त भइहाल्छ। एउटा जवान केटाले यसरी भन्यो नि, मण्डलीमा झुरुक्क उभिएर मलाई चङ्गाइ गर्नु केही पनि लाग्दैन भन्नु अरे। पास्टरले झन्डैले कुटेछ, तैँले के भनेको भन्दै गर्दा त्यो जवान केटा फेरि उठेर भने रे, मलाई भूतात्मा निकाल्नु त केही लाग्दैन भनेर हात पनि यसो गर्दै भने रे, भूतात्मा निकाल्नु केही लाग्दैन। लिडर्सहरू पनि धौडेर गयो रे, तैँले के भन्नु चाहेको, के भनेको, तँ झुटो शिक्षक यस्तो त्यस्तो भने रे। अनि लास्टमा चर्च छुट्टिने बेलामा त्यो मान्छेले भनेर जुरुक्क उठेर भने रे, मलाई मुर्दा बिउताउनु केही पनि लाग्दैन भनेर। अझै फर्स्टमा चङ्गाइ गर्नु केही लाग्दैन, भूत निकाल्नु केही लाग्दैन, मुर्दा निकाल्नु त केही लाग्दैन भनेर कुट्ला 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 जस्तो गरे रे। त्यो जवान केटाले यसरी भने रे, सुन्नुहोस् न एकछिन भनेर अगुवाहरूलाई, सुन्नुहोस् न लिडर्सहरूलाई भनेर, सुन्नुहोस् न एकछिन भनेर सुने अरे। अनि लिडर्सलाई यसरी भने रे, चङ्गाइ गर्नु, भूतात्मा निकाल्नु अनि मुर्दा बिउताउनु मलाई केही लाग्दैन, किन लाग्दैन भन्दै गर्दा मैले गर्नु त पर्दैन, यीशुले गरिहाल्नुहुन्छ। ताली मार्नुहोस् त त्यो परमेश्वरलाई। तपाईँ र मैले हिलिङ गर्नु हुँदैन, तपाईँ र मैले हिलिङ गर्नु सक्दैन, कालेब लेप्चाले हिल गर्नु सक्दैन। तर कालेब लेप्चाले जब यीशुको नाम चलाउँछ नि, यीशुले हिल गर्न सक्छ। 39 कोर्रा मैले खाएको होइन, कोर्रा यीशुले खाएको। आमेन, हालेलुया। मैले हिल गरेँ भनेर महिमा नलिउँ, अब महिमा दिने टाइम हो। यीशुको नाम चलाउँदा यीशुले हिल गर्न भयो। आमेन, आमेन। बिब्लिकली इन्टरप्रिटेसन यो, बिब्लिकली ट्रुथ यो, बाइबलको सही कुरा यो कुरा चाहिँ हामीले याद गरेका हुनुपर्छ। अर्को कुरा म ल्याउन थाल्छु। त्यसो बादमा कान्छा छोराको जीवनमा प्रब्लम हुन थाल्यो। कान्छा छोराको पैसाहरू सिद्धिन थाल्यो। कान्छा छोराले जुन बाउबाट लगेको थियो नि, त्यो सबै कुराहरू सिद्धिन थाल्यो। सिद्धिन थाल्दै गर्दा साथीहरूले छोड्न थाल्यो। साथीहरू जो चाहिँ ट्याप्पै मिलेर बसेको थियो, उनीहरू छोड्न थाल्यो। किनभने उसले त्यो मोज मजा दिन सकेन, किन उसको पैसा सकिन थाल्यो। अनि एउटा टाइम आएछ, टाइम आउँदै गर्दा त्यो ठाउँमा अनिकाल आएछ। अनि अनिकाल आउँदै गर्दा नि अनिकाल दुई प्रकारको हुन्छ, राम्रोसँगले बुझिराख्नुहोस्। फेमिन भन्छ। अनिकाल दुई प्रकारको हुन्छ। एउटा अनिकाल चाहिँ खानु पिउनु अभाव हुनु, अन्नहरू कम्ती हुनु, अभाव हुनु, एउटा अनिकाल त्यो। तर अर्को अनिकाल के हो, राम्रोसँगले बुझिराख्नुहोस्। सबै कुराको दाम बढ्नु पनि अनिकाल हो। तपाईँकोमा पैसा भएर पनि किन्न नसक्ने अनिकाल हो। तर अर्को थर्ड अनिकाललाई बताउन चाहन्छु। अब यो दुईटा अनिकाल आउँदैन, अन्नको अनिकाल आउँदैन, पैसा रुपियाँको अनिकाल आउँदैन। आमोस 8लाई पढ्नुहोस्, अब चाहिँ वचनको अनिकाल आउँछ। त्यही कारणले गर्दा यदि इसाई त्यति बेला वचनमा एस्टाब्लिस भएन भने, वचनले भरिएन भने, इसाईको हृदयमा वचन डिपोजिट भएन भने, अनिकाल आउँदै गर्दा त्यो व्यक्तिले 100% प्रभुलाई त्याग्छ। 100% त्यो व्यक्तिहरूको घाँटीमा अर्को व्यक्तिले तैँले यीशुलाई छोड्छस् कि भन्दै गर्दा त्यो व्यक्तिले छोडिदिन्छ। किन भन्दै गर्दा त्यो व्यक्तिभित्र वचन डिपोजिट छैन। यता क्लियर गर्न चाहन्छु, अनिकाल आउँदै गर्दा साथीहरूले जसैले छोडिदियो। अनि बाइबलले भन्छ एक्लै भयो अरे। एकअर्कालाई हेरेर भनिदिनुहोस् त, पापले एक्लै बनाउँछ, संसारको मोज मजाले एक्लै बनाउँछ। बुझ्नुभयो? संसारको मोज मजाले एक्लै बनाउँछ, बुझ्नुभयो? यता मैले बताउन चाहेको कुरा ऊ एक्लै भयो। अनि एक्लै हुँदै गर्दा बिचरा बिचरा उसले यति चाहिँ ज्ञान रहेछ, मैले कसैकोमा काम माग्नु पर्ने रहेछ। अनि उसले काम पनि पाएछ। के पाएछ भन्दा सुँगुर हेर्ने काम पाएछ। अनि बाइबललाई राम्रो पढ्नुहोस् कि उसलाई कसैले केही दिँदैन थियो अरे। अनि उसले चाहिँ सुँगुर चारोबाट आफ्नो पेट भर्ने गर्थ्यो अरे। मैले बताउन चाहेको यति डरलाग्दो स्टेज, यति डरलाग्दो लोएस्ट स्टेज, साथीहरूले त छोडे छोडे, कसैले केही पनि दिँदैन दिएन। दिएको बादमा उसले आफ्नो खानेकुरा पनि कसैले दिन्थेन रहेछ, सुँगुरको चारोबाट खान्थेछ। राम्रोसँगले बुझिराख्नुहोस्, जब तपाईँ उपस्थितिबाट टाढो जानुहुन्छ, बाउको त्यो सङ्गतिबाट टाढो जानुहुन्छ नि, क्लियर गर्न चाहन्छु, शैतानले त्यही चाहन्छ, तपाईँ नाङ्गो झार भएको चाहन्छ, तपाईँको सम्बन्धहरू भत्किएको चाहन्छ, तपाईँ एक्लै भएको चाहन्छ, तपाईँ मरेको चाहन्छ। अनि म यसरी चाहन्छु मेरो प्रिय, तपाईँलाई प्रभुले मारेको चाहनुहुन्न। तपाईँ मरेको होइन, आत्मिकी मरेको होइन, शारीरिक पनि मरेको होइन। परमेश्वरले आत्मिकी पनि तपाईँलाई चङ्गाई बनाउन चाहनुहुन्छ, शारीरिक पनि चङ्गाई बनाउन चाहनुहुन्छ।
सोध्छु न, कसैले अनम्युट गरेर भन्न सक्नुहुन्छ? तपाईँ कतिजना मरेको चाहनुहुन्छ? एकजना व्यक्तिले गीत गाएको मलाई साह्रो मनपर्छ, यसरी भनेको छ, बाहिर असल भित्र खोक्रो भनी कहिलेसम्म जिउने। धेरैचोटि इसाईलाई कति दामी देख्छ, अब कस्तो धर्मी देख्छ, बाहिर चाहिँ असल हुन्छ, भित्र खोक्रो हुन्छ, केही हुँदैन। अनि म यसरी क्लियर गर्न चाहन्छु, एक्टिङ गर्ने एक्टर नबनौँ। हाम्रो परमेश्वर एकैजना हुनुहुन्छ नि, He's real. अनि रियल कुरा नि बाहिर आउँदा नहुनुहोस्, रियल चाहिँ घरभित्रै हुनपर्छ। रियल चाहिँ घरभित्रबाट नै तपाईँ रियल भएको हुनपर्छ। चोटै चोट भएको एक्टिङ गरेको अनि मुकुट लगाएर चाहिँ दामी भएर आउनु भन्दा ज्यादा चाहिँ नि चोटै चोट भएर नै मण्डली जानुहोस्, चोटै चोट भएर नै प्रभुको उपस्थितिमा जानुहोस्। किन याद छ? प्रभुले निको पार्न सक्नुहुन्छ। कान्छा छोराको एकअर्कालाई हेरेर भनिदिनुहोस् न, धुलाई भयो, धुलाई, धुलाई, संसारले धुलाई गर्यो, पापले धुलाई गर्यो, साथीहरूले पनि छोडिदियो, धुलाई गर्यो। यदि तपाईँ आज पनि दुईटा लाइफ जिउँदै हुनुहुन्छ भने नि 100% म क्लियर गर्छु, तपाईँको पनि धुलाई हुँदैछ। त्यो व्यक्तिसँग नहेर्नुहोस् जुन व्यक्तिको दुईटा मन छ। त्यो व्यक्तिसँग नहेर्नुहोस् जुन व्यक्तिको दुईटा मन छ। किन दुईटा मन छ? याद छ, राम्रोसँगले बुझ्नुहोस् है। दुईटा मन हुने मान्छे नि चेन्ज हुन्छ। घरि यो गरौँ भन्छ त घरि त्यो गरौँ, घरि आत्मिकी भइदिउँ, घरि संसारिक भइदिउँ। तर राम्रोसँगले बुझिराख्नुहोस्, मान्छेको दुईटा मन हुँदैन, मान्छेको एउटै मन हुन्छ, एउटै मन हुन्छ, एउटै माइन्ड हुन्छ। आमेन, आमेन। मैले बताउनु चाहेको कान्छा छोरा एक्लो भएछ। कान्छा छोरालाई कसैले केही दिँदैन रहेछ। कान्छा छोराले सुँगुरको चारोबाट पेट भर्ने गर्थेछ। हालेलुया भन्नुहोस् त जोरले। तपाईँको रुममा छ कि छैन, नो मतलब छैन। हालेलुया भन्नुहोस् त। आमेन। मजाको कुरा के भएछ भन्दा, अघि मैले पढेँ लुका 15:17 के पढेँ भन्दा, then he realized अरे, घोडा टेकेर नि चाँडोबाट केही खाँदै गर्दा त उसको त होस पो खोल्नेछ। चाँडोबाट केही खाँदै गर्दा उसको चेत खोलेछ। चाँडोबाट केही खोल्दै गर्दा उसको चेतना खोलेछ। बाइबलले भन्छ realize then came into senses, चेत खोलेछ, होस खोलेछ, सेन्समा आएछ, रियलाइज गरेछ, चेत खोलेछ, होस खोलेछ। चेत र होस के खोलेछ भन्दै गर्दा उसलाई एउटा कुरा याद भयो, मेरो घरमा नोकरहरू यति ज्यादा छ, नोकरलाई खाने पनि छ अनि उब्रने पनि गर्छ, म चाहिँ यता के गर्दैछु? कान्छा छोराको होस खोलेछ, मेरो घरको बाउको घरमा चाहिँ नोकरको लागि खाने पनि छ, खाएको बादमा उब्रन्छ पनि, म चाहिँ यता के गर्दैछु? मसँग भन्नुहोस् त, then he realize भन्नुहोस् त। हाम्रो इसाईको चेत खोलिन्छ त? हाम्रो इसाईको होस खोलिन्छ कहिले भन्दा न्यु इयरको टाइममा मात्रै। डिसेम्बर 31 तारिक, डिसेम्बर 31 तारिक, यो डिसेम्बर 31 तारिक पनि कतिजनाको होसै खोलिने हो। अनि के गर्छ आज डिसेम्बर 31 तारिक यसरी भन्छ, प्रभु मैले गरेका पापहरू, मैले गरेका लुकी लुकी गरेका पापहरू मेटाइदिनुहोस्। के यीशुले पाप मेटाउनु भएन? के अब फेरि बलिदान हुन्छ? हाम्रो रियल पाप त मेटाइसक्नु भयो त, अब त बलिदान हुँदैन त। अनि आज हामी वचन विपरीत हेर्दैछौँ, आज बेलुका नै हामी प्रेयर गर्छ, प्रभु आज वचन विपरीत हेरेका हरेक गल्तीहरू मानिलिन्छु। अनि डिसेम्बर 31 तारिक 12 बजी चाहिँ प्रभु मैले गरेका पापहरू, म एउटा कुरा भन्छु कि वर्षैभरि पाप गर्नुभयो तपाईँले? प्रश्न है हो भने डिसेम्बर 31 तारिक 12 बजी चाहिँ पश्चाताप गर्छ। पश्चाताप यसो गर्नुहोस् त, यसो गर्नुहोस् त, हात राख्नुहोस् त ओठमा। धेरैजनाको क्षमै हुँदैन, धेरैजनाको क्षमै हुँदैन। हात यसो गर्नुहोस् त सबैजनाले, मैले देख्दैछु तपाईँहरूलाई। यसो गर्नुहोस् त, धेरैजनाको क्षमै हुँदैन। किन भन्दा क्षमा चाहिँ यताबाट हृदय मिल्दैन, मुख र वर्डै मिल्दैन, हृदय मिल्दैन। क्षमा भन्ने नि घाँटीदेखि माथि हुँदैन, क्षमा भन्ने हृदयबाट आउनुपर्छ। यीशुलाई ग्रहण गर्दा पनि हृदयबाट गर्छौँ। तपाईँ पौडी उठेको, तपाईँ चाहिँ परमेश्वरको पुत्र भन्दा चाहिँ उद्धार मुक्ति पाउँछ। धेरैजना क्षमा हुँदैन, त्यही कारण दुई चार दिन त्यही पापमा बसिरहेको हुन्छ। तर मैले बताउनु चाहेको यतानिर कान्छा छोराको होस खोल्यो अरे। वाउ, एकअर्कालाई हेरेर भनिदिनुहोस् न, तिम्रो खोल्यो कि खोलेन मलाई मतलब छैन, आज मेरो खोल्यो, म चाहिँ फर्केको। तिमी आऊ।
कि नआऊ मलाई मतलब छैन, अब म चाहिँ फर्केको। This is time for you to go back. That your father is waiting for you to wash away your sins. तपाईँको परमेश्वर पिताले तपाईँलाई पर्खिरहेको छ। अनि उहाँको रगत आलो छ, उहाँको रगत आलो छ भने एकै थोपा रगतले नि पाप ढाक्दैन, पापलाई मेटाइदिन्छ। तर तपाईँले निर्णय गरेको हुन पर्यो। के निर्णय भन्दा पश्चाताप भनेको चाहिँ त्यही पश्चाताप गरेर त्यही कुरा गर्न होइन। पश्चाताप के हो? त्यो कुरा छोडेर चाहिँ तपाईँले निर्णय गर्नु पर्यो, प्रभु म वचन आधारित हिँड्छु। हामी गीत गाउँछौँ नि, I have decided to follow Jesus. मैले निर्णय गरेँ पछ्याउन यीशुलाई, फर्कन्दिनँ, फर्कन्दिनँ, फर्कन्दिनँ भनेको चाहिँ म पापमा फर्किँदिनँ, वचन विपरीत जिउँदिनँ, वचन आधारित जिउँछु, तपाईँलाई मन पर्दो जिउँछु। अनि बाइबलले भन्छ कान्छा छोराको होस खोल्यो अरे, राम्रो ठाउँमा खोलेन, यी सुँगुर चारो खाँदै गरेको ठाउँमा खोल्यो। एकछिन सोच्नुहोस् त, तपाईँको होस कहाँ खोलिन पर्ने? के एक्टिङ गर्ने विश्वासी त हुनुहुन्न होला नि? हजुर, अभिषेक भयो, राबा सेखे थे राबा राबा सान्दा। अभिषेकले नि मान्छेलाई शक्तिशाली बनाउँदैन, बुझ्नुभयो? अभिषेकले शक्तिशाली बनाउँदैन, अभिषेकले आज्ञाकारी बनाउँछ। अभिषेक भएर पनि वचन आधारित जिउनु भएर पनि म भन्छु, तपाईँ एक्टर हो, तपाईँ एक्ट्रेस हो, लाग्दैछ भने प्रेस the lord. वचनले चेन्ज भएन भने नि हम्बरले गीत निक्लिन्छ, फ्युनरल हुन्छ। रबाहा सेखे थे ब्रुहो रबाहा। अन्य भाषा सुरुवात हो, सुरुवात हो, सुरुवात। भजन सङ्ग्रह 50 51 52 53लाई पढ्नुहोस्, 50 51 52 53 पढ्नुहोस्। उसले भनेको छ, प्रभु तपाईँको उपस्थितिमा बस्नै पाएन भने पनि, तपाईँको घरमा बस्नै पाएन भने पनि, उसले के भनेको छ? गेट किपर पो बनाइदिनुहोस्। राजाले गेट किपर बनाइदिनुहोस् भन्दैछ, मलाई दैलोमा चौकीदार जस्तै बनाइदिनुहोस् भन्दैछ राजाले। वाउ, किन याद छ उसलाई? एउटा कुरा याद छ, त्यो भवनभित्र के छ भनेर याद छ। प्रभुको घरमा नि 1000 दिन बस, एकै दिन बस्नु पायो भने पनि म एउटा कुरा क्लियर गर्छु, तपाईँ चेन्ज हुनुहुन्छ। उपस्थितिले तपाईँलाई चेन्ज गर्छ। अनि बाइबलले मजाको कुरालाई भन्छ, कान्छा छोराले निर्णय गरेछ। धेरैचोटि नि पवित्र आत्माले वचनद्वारा हामीलाई कायल गर्दै गरेका हुन्छ, पवित्र आत्माले वचनद्वारा हामीलाई कन्भिक्सनमा ल्याउँदै गरेका हुन्छ। प्रभुले के भन्दै गरेका हुन्छ, यो चाहिँ पाप हो, नगर, फर्केर आइज। संसारमा जिउँदैछ, प्रभुले भन्नुहुन्छ तँलाई संसारिक हुन बनाएको होइन, फर्केर आइज। प्रभुले भन्दै गरेका हुन्छ, तरै पनि हामी सुन्दैनौँ, हामी रेस्पोन्स गर्नमा ढिला छौँ, हामी रेस्पोन्ड गर्नमा ढिला छौँ। यतानिर मजाको कुरा यहाँ सुन्नुहोस् है, सामुएललाई नि एलीले हेल्प गरेको छ। ए सामुएल भन्दै गर्दा अत्तालिँदै एलीकोमा गयो, 3 पल्ट गयो। चौथो पल्टमा एलीले भन्यो, अब बोल्दै गर्दा हजुर तपाईँको दास यता छ। ए सामुएल भन्दा गर्दा हजुर तपाईँको दास यता छ भन्दा प्रभु बोलेको छ, रेस्पोन्ड, हामीले रेस्पोन्ड गर्नुपर्छ। प्रभुले पाप नगर भन्दैछ हामीले रेस्पोन्ड गरेका हुनुपर्छ। प्रभुले संसारमा नजी भन्दैछ हामीले रेस्पोन्ड गरेका हुनुपर्छ। बताउनु चाहेको कुरा, कान्छा छोराले निर्णय मात्रै गरेन, म अब आज चाहिँ निर्णय गर्छु। धेरैचोटि न्यु इयरमा निर्णय गर्छ, क्रिसमसमा निर्णय गर्छ, रिभाइभल मिटिङमा पश्चाताप गर्छ, एक हप्ता बाद त रिभाइभल पनि हटाउँछ, पश्चाताप पनि हटाउँछ। एउटा कुरा क्लियर गर्न चाहन्छु, सबैसँग जिस्किनुहोस्, प्रभुसँग नजिस्किनुहोस्। अनि प्रभु जिस्किने कुरा पनि होइन। लाग्दैछ भने प्रेस the lord, तर्साको होइन, तर्साको होइन। मैले बताउनु चाहेको, प्रभुले हामीलाई टाइम दिँदै हुनुहुन्छ, प्रभुले हामीलाई समय दिँदै हुनुहुन्छ टु कम ब्याक, फर्केर आउने समय दिँदै हुनुहुन्छ। अनि बाइबलले भन्छ कान्छा छोराले होस खोल्ने मात्रै होइन, कान्छा छोराले पाइला चालेछ। अनि कान्छा छोरा त्यो सुँगुरको चारोसँग बसेन, कान्छा छोराले के पाइला चाले याद छ? अब बाउकोमा जाने पाइला चाले। कान्छा छोरा हिँड्न थाल्यो, हिँड्दैछ हिँड्दैछ। जुन दिन कान्छा छोरा निक्लेको नि त्यही दिनदेखि बाउले हेरेको, बेलुका पनि हेऱ्यो, बिहान पनि हेऱ्यो, बेलुका पनि हेऱ्यो, बिहान पनि हेऱ्यो, बेलुका पनि हेऱ्यो, धेरै समय समय हेऱ्यो। हेर्दै गर्दा एक दिन चाहिँ बाइबलले भन्छ बाउले टाढोबाट हेर्दै गर्दा कान्छा छोरा देख्यो अरे। देख्दै गर्दा बाइबलले भन्छ टाढोमा छँदा नै बाउले कान्छा छोरालाई देखेछ। अनि देखेको बाद पनि छोडेर जाने त छोरा हो, छोडेर जाने त छोरा हो, तर एक्साइटेड चाहिँ उत्साहित त बाउ पो थिएछ। बाउले देखेर बाउ पो कुद्दै गएछ। जब तपाईँ नि पश्चाताप गरेर प्रभुतर्फ फर्किनुहुन्छ नि, प्रभु कुद्दै तपाईँतर्फ आउँछ। त्यही कारण बाइबलले भन्छ, come close to me and I come close to you. मेरो नजदिकमा आइज नि, म तेरो नजदिकमा आउँछु। आमेन। तपाईँलाई लाग्छ होइन म यतिकै बस्छु ठिकै छ, होइन म कहाँ, होइन मलाई कसले देखेको छ, ए पाप गर्दै बस्छु कसले देखेको छ, एक्टिङ गरिहाल्छु। एउटा कुरा क्लियर गर्छु, तपाईँले प्रभुलाई झुक्काएको होइन कि शैतानले तपाईँलाई झुक्काएको। अनि एउटा कुरा हुन्छ केही पनि हुँदैन, एउटा कुरा हुन्छ केही हुँदैन, पापको ज्याला मृत्यु हो, फ्युनरल चाहिँ हुन्छ, बुझ्नुभयो? तर यता मैले क्लियर गर्नु चाहेको कुरा, कान्छा छोराले होस मात्रै खोलेन, कान्छा छोरा फर्केको छ। फर्किँदै गर्दा बाउले देखेछ भने बाउ एक्साइटेड भएर कुद्दै गएर बाउले कान्छा छोरालाई अँगालेछ, अनि अँगालेर गालामा चुम्बन पनि गरेछ, माया गरेर चुम्बन गरेछ। जब तपाईँ फर्केर जानुहुन्छ नि, ख्रिस्ट यीशु मत्ती 1:20-21 पत्र आधारित पापीलाई रिजेक्ट गर्नु आएको होइन, पापीलाई नर्क जा भनेर आएको होइन, तर बाइबल आधारित मत्ती 1:20-21 पत्र आधारित यीशु संसारमा हरेकलाई उद्धार दिन, मुक्ति दिन आउनु भएको, पाप क्षमा गर्न आउनु भएको। अनि there's no forgiveness sin, संसारमा कसैबाट क्षमा छैन, एकैजनाबाट छ, ख्रिस्ट यीशुबाट। आमेन। एकअर्कालाई हेरेर यसरी भनिदिनुहोस् त, कतिवटा सेसन सुने होला आज चाहिँ फर्केको हो म भनिदिनुहोस्। कतिवटा सेसन सुने होला आज फर्केको, फर्किनुहोस्। कुनै कसको लागि नफर्किनुहोस्, आफ्नो लागि फर्किनुहोस्। प्रभु संसारमा जिउनेसम्म म उत्साह गर्न चाहन्छु तपाईँलाई। संसारमा जिउनेसम्म नि हाँसोको कारण बनेर जिउनु भन्दा ज्यादा चाहिँ संसारमा जिउँदै गर्दा प्रभुलाई भन्नुहोस्, प्रभु म संसार छोडेर जानुभन्दा अगाडि म तपाईँको काम गरेर जान चाहन्छु। तपाईँबाट डरलाग्दो काम नहोला, तर म यसरी भन्छु, यदि तपाईँ तयार हुनुहुन्छ भने प्रभुले डरलाग्दो काम पनि गर्न सक्नुहुन्छ। यूहन्ना 14:12 भन्छ, म भन्दा पनि माथिको काम गर्छ भनेर भनेको छ। आमेन। बाइबलले भन्छ कान्छा छोरालाई बाउले अँगालेछ, अँगालेर चुम्बन गरेछ। अनि कान्छा छोराले के भनेछ, याद छ राम्रोसँगले बुझ्नुहोस् है। कान्छा छोराले यसरी भनेछ, म अब छोरा भनिने योग्यको छैन, म छोरा भनिने योग्यको छैन। अनि उसले के भनेछ याद छ? बाउले अँगाल्दै गर्दा उसले यसरी भनेछ, मैले स्वर्ग र स्वर्गको पिता र तपाईँको विरोधमा पाप गरेको छु, मैले स्वर्गको विरोधमा र तपाईँको विरोधमा पाप गरेको छु, अब म छोरा भनिने योग्यको छैन, अब म छोरा भनिने योग्यको छैन। यता सुन्नुहोस् है, रियलाइजेसन, उसले नि गरेको गल्तीको रियलाइजेसन छ। उसले गल्ती गर्यो अनि गल्ती गरेर एक्सेप्ट पनि गरिरहेको छ। मैले गल्ती गरेँ एक्सेप्ट गर्दैछ, मैले गल्ती गरेँ एक्सेप्ट गर्दैछ। के तपाईँले गल्ती गरेर एक्सेप्ट गर्दै हुनुहुन्छ कि बुलेट प्रुफ ज्याकेट लाउनु भएको छ? वचन प्रुफ ज्याकेट लाउनु त भएको छैन होला नि। जस्तै डरलाग्दो वचन आउँदा पनि केही नहुने, किन वचन प्रुफ ज्याकेट हो, ढ्याक्कै लाग्छ, चेन्ज हुँदैन, मान्छे चेन्ज हुँदैन, वचन नाङ्गो हुन्छ। यता मैले बताउनु चाहेको कुरा, कान्छा छोराले एक्सेप्ट गर्दैछ, मैले तपाईँको विरोध, स्वर्गको विरोध र तपाईँको विरोधमा पाप गरेको छु, अब म छोरा भनिने योग्यको छैन, अब म छोरा भनिने योग्यको छैन। तपाईँ कतिजनालाई यस्तो लाग्छ? यस्तो भएको थियो तपाईँलाई? प्रभु मैले पुरा पाप गरेको छु, म त तपाईँको उपस्थितिमा आउने योग्यकै छैन, प्रभु म अयोग्य, म पापी भन्ने कतिजनालाई भएको छ? तपाईँलाई यस्तो भएको छ? एउटा कुरा याद गर्नुहोस् है, पश्चाताप गरेर पनि यीशुमा आएर यसरी प्रार्थना गर्दै हुनुहुन्छ भने नि तपाईँ ख्रिस्टको चिनारीमा हुनुहुन्न, तपाईँ आफ्नै चिनारीमा हुनुहुन्छ। यीशुमा हुने व्यक्ति चाहिँ योग्यको छ, किन यीशुको रगतले पाप ढाकेन पाप मेटाइदियो। बुझ्नुभयो? यदि तपाईँ यीशुमा वचन आधारित जिउनुहुन्छ भने तपाईँ उपस्थितिमा एभ्री टाइम जान सक्नुहुन्छ। आमेन। यता कान्छा छोराले भन्यो, म अयोग्य छु, म तपाईँको छोरा भनिने योग्यको छैन। यसो गर्नुहोस् त सबैजनाले, यसो गर्नुहोस् त सबैजनाले, मैले हेरिरहेको छु तपाईँहरूलाई, कतिले गर्दैछ कतिले गरेको छैन। यसो गर्नुहोस् त, बाउले एउटा कुरा भनेछ छोरालाई, बाउले एउटा कुरा भनेछ छोरालाई, हात उठाउनुहोस् अब यसरी। बाउले एउटा कुरा भनेछ छोरालाई, मसँग भन्नुहोस् ल, अनम्युट गर्नुहोस् त छिट्टो। बाउले एउटा कुरा भनेछ छोरालाई, अनम्युट गर्नु भएन, मैले भनेको बातमा भन्नुहोस् ल। बाउले एउटा कुरा भनेछ छोरालाई, चुप भनेछ। अनम्युट गरेर भनिदिनुहोस् त, चुप।
चुप।
Praise the Lord. एकजना मात्र रहेछ यतानिर। प्रेज the Lord, प्रभुलाई महिमा होस्। सायद अरू त स्ट्याच्यु होला, हो, अरू मूर्ति त होइन होला। ल मसँग भन्नुहोस् त, चुप भनेर भन्नुहोस् त छिटो सबैजनाले।
चुप, चुप, चुप।
आमेन। बाउले यसरी भन्यो, बाउले चुप भनेको कारण के हो याद छ? राम्रोसँग सुन्नुहोस् है। कान्छा छोराले भन्दैछ, मैले स्वर्गको विरोधमा तपाईँको विरोधमा पाप गरेँ, अब म छोरा भनिने योग्यको छैन। तर कान्छा छोरा चाहिँ फर्केर आएको छ, आफ्नो गल्ती थाहा गरेर स्वीकारेर फर्केर आउँदैछ बाउकोमा। अनि बाउले एउटा कुरा भनेको छ, चुप चुप भनेको थियो। राम्रोसँग सुन्नुहोस् है, तँ मबाट टाढो गइस्, तँ मेरो उपस्थितिबाट टाढो गइस्, तर तैँले रियलाइज गरिस्, तेरो चेत खोल्यो, तेरो होस खोल्यो, अनि तैँले भन्दैछस् मैले स्वर्गको पिता र तपाईँको विरोधमा पाप गरेको छु। तँ भनेर फर्किँदैछस् भन्नु चाहेको चाहिँ हो, तँ मेरै छोरा हो भन्नु चाहेको। यदि तपाईँ फर्कनुहुन्छ भने प्रभुले तपाईँलाई पापी भन्नुहुन्न। यदि तपाईँ पश्चाताप गरेर फर्कनुहुन्छ भने प्रभुले भन्नुहुन्छ तँ मेरै छोरी होस्। प्रभुले यसरी भन्नुहुन्न नर्क जा भन्नुहुन्न। प्रभुले यसरी भन्नुहुन्छ तँ मेरै छोरी होस्, तँ मेरै छोरा होस्, तँ मेरै घरानाको होस्, तँ मेरै परिवार होस्। तर कहिले याद छ, कान्छा छोराले चेतना खोलेको कारण फर्केको छ। कान्छा छोराले स्वीकारेको छ, मैले स्वर्गको विरोध र तपाईँको विरोधमा पाप गरेको छु, स्वीकारेको छ। त्यति बेला चाहिँ के भएको छ याद छ? मजाको कुरा भएको छ। के भएको छ भन्दा बाउले अँगालेको मात्रै छैन, बाउले यसरी पनि भनेको छ, चुप पनि भनेको छ। भन्नुहोस् त, चुप। अब चाहिँ अलिकति भित्र बुझौँ है, अब चाहिँ अलिकति हामी गहिरो जाउँ। कान्छा छोरा घरमा गयो, घरमा बाउले घरमा लगेर गयो, अनि लगेको बादमा नोकरलाई भन्यो, कान्छा छोरालाई नुहाइदे। म चाहिँ बाउ भए या तपाईँ पनि बाउ भए, कसै चाहिँ त्यो कान्छा छोराको बाउ भए तपाईँले ह्याप्पी धुलाइदिनुहुन्थ्यो। किन धुलाइदिनुहुन्थ्यो याद छ? तपाईँले किन धुलाइदिनुहुन्थ्यो भन्दै गर्दा कान्छा छोराले त उसको हकमा पर्ने जति पनि सम्पत्तिहरू छ लगेर गएको, फर्केर आउँदा त सम्पत्ति पनि सकेर नाङ्गै भएर पो आएको त, सानो लुगा मात्र लगेर आएको। त्यो छोरा फर्केर आउँदै गर्दा त धुलाइ हुन्थ्यो। एभ्री टाइम त्यो छोरालाई भन्थ्यो, तैँले मेरो सम्पत्ति नाश गरेर आइस भनेर भन्थ्यो। तर बाउले त अँगालो मारेर चुम्मा गरेर भित्र लग्यो, अनि नोकरलाई भन्दैछ, अझै नोकरलाई भन्दैछ, यसरी भन्दैछ, यसलाई नुहाइदे, भन्नुहोस् न, नुहाइदे। प्रभुको उपस्थितिमा आउँदा मात्रै तपाईँको पापहरू मेटिन सक्छ। येशूको रगत त्यति बेला आएको छ। प्रभुमा फर्केर आउँदा मात्रै येशूको रगत आएको छ। प्रभुमा फर्केर आउँदा मात्रै यशैयाको 18 आदर तपाईँको सिन्दुर रङको, तपाईँको कालो रङको पापहरू मेटेर जाँदछ। तपाईँ फर्केर आउँदा जति नै तपाईँ टाढो जानुहोस्, जति नै तपाईँ टाढो जानुहोस्, म एउटा कुरा क्लियर गर्छु, लास्ट अप्सन चाहिँ येशू मात्रै हुनुहुन्छ। उहाँले मात्रै तपाईँलाई पाप क्षमा गर्न सक्नुहुन्छ, उहाँले मात्रै तपाईँलाई पूर्ण स्थापित गर्न सक्नुहुन्छ, उहाँले मात्रै अनन्तताको जीवन दिन सक्नुहुन्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। अनि अर्को कुरा याद छ, नुहाइ पनि दिएछ। नुहाएको बादमा पाउलले यसरी भन्दैछ, यसलाई लुगा लगाइदे, यसलाई लुगा लगाइदे। अब अलिकति यता म जान चाहन्छु। दाजुले के सुनेको छ? दाजुले यसरी सुन्यो, माथि त पार्टी हुँदै गरेको पो सुन्यो त। दाजु चाहिँ खेतबारीमा थियो, अनि दाजुले पार्टी सुन्यो। पार्टीमा के सुन्यो भन्दै गर्दा उसको घरमा त डान्स हुँदैछ, उसको घरमा त पार्टी हुँदैछ। स्वर्ग दुई प्रकारले रमाउँछ। एउटा चाहिँ रमाएको कारण के भन्दा अन्य मित्रले उद्धार मुक्ति पाउँदा रमाउँछ भने पतित भएको र फर्केर आउँदा रमाउँछ। ताली मार्नुहोस् न त्यो परमेश्वरलाई। तपाईँको परिवारमा प्रभु पारम पतित छ भने म एउटा कुरा भन्छु, प्रभुले मौका चाहिँ दिनुहुन्छ फर्कने। प्रभुले फर्कने मौका दिनुहुन्छ। जसरी यो कान्छा छोराको चेत खोलिएको छ, त्यसरी नै प्रभुले चेत खोलिदिनुहुन्छ। आमेन। यतानिर डान्स हुँदैछ, पार्टी हुँदैछ, अनि जेठा छोरा चाहिँ बिच्किँदै आएछ माथि। दैलोको छेउमा आउँदै गर्दा नोकरले यसरी भन्दैछ, तपाईँको कान्छा छोरा फर्केर आयो, बाउले चाहिँ सानो पाठा काटेर पार्टी पो गरिदिँदैछ भनेर भन्दै गर्दा जेठा छोरा बिच्केको छ, जेठा छोरा रिसाएको छ। अनि जेठा छोरा घरभित्र आउँदैन, जेठा छोरा घरभित्र नै पस्दैन। अनि नपस्दै गर्दा बाइबलले एउटा कुरालाई भन्छ, बाउ निक्लेर जाँदो रहेछ बाहिर। अनि बाउ निक्लेर गएर जेठा छोरालाई भन्छ किन रिसाएको भन्ने गर्दा जेठा छोराले के भन्छ, यहाँ चाहिँ यसरी भन्छ, तपाईँको कान्छा छोरा पैसा लगेर गएर वेश्यासँग टाइम बिताउँदा, मदपान खाँदा, भोजको मोज मजा गर्दा चाहिँ यो फर्केर आउँदा चाहिँ तपाईँले पार्टी गर्दैछ। म चाहिँ घरैमा बसेर खेतबारीको काम गर्दा तपाईँलाई हेर्दै गर्दा आजसम्म एउटा पनि पाठा साथीहरूसँग काटेर पार्टी गर भनेर भन्नुभएको छैन तपाईँले। एकअर्कालाई हेरेर यसरी भनिदिनुहोस् त, तपाईँ फर्केर आउँदा नि कसै कसैलाई रिस उठ्छ है भनिदिनुहोस् त। हालेलुया। तपाईँ फर्केर आउँदा कसै कसैलाई रिस उठ्छ। तपाईँ फर्केर आउँदा तपाईँको परिवारको मान्छेलाई रिस उठ्दैन कि तपाईँ फर्केर आउँदा शैतानलाई रिस उठ्छ। तर एउटा कुरा क्लियर गर्न चाहन्छु, यूहन्ना 19:30 भन्नुभयो, यीशुले अब सिद्धियो, शैतान एक दिनको लागि होइन सदाको लागि हारेको। यीशु अब शैतानलाई जित्न आउँदैन, यीशु दोस्रो आगमनमा शैतानलाई नर्कमा फाल्नु आउनुहुन्छ। वाउ, आमेन, आमेन, हालेलुया। धेरै मान्छेले यसरी भन्छ, अबुई शैतान शक्तिशाली छ। कतिले सुन्नु भएको? अबुई शैतान चङ्खो छ। कतिले सुन्नु भएको? एउटा कुरा भन्छु, तपाईँको बाइबल आफै पढ्नुहोस्। बाइबलमा शैतान कहीँ पनि शक्तिशाली छ लेखेको छैन। बाइबलमा हाम्रो प्रभु चाहिँ सर्वशक्तिमान, सबै शक्तिले पूर्ण। अब हाम्रो प्रभु सबै शक्तिले पूर्ण भने त्यसको बादमा कुनै शक्ति छैन। बुझ्नुभयो? धेरै मान्छेले भन्छ अब शैतान चङ्खो छ, त्यो भन्दा पनि चङ्खो चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। कलवरीको क्रुसमा यीशुलाई मर्न दिनुभयो। शैतानले सोच्यो, यस मैले जितेँ, पहिलो आदमलाई पनि जितेँ, दोस्रो आदमलाई पनि जितेँ सोच्दै थियो। 3 दिन बादमा बौरी उठ्न भयो। 100% उठ्न मात्रै भयो होइन, बौरी उठेर स्वर्गमा हुनुहुन्छ भने शैतानलाई सधैँको लागि हराएको। आमेन, हालेलुया। जेठा बिच्क्यो, जेठा छोरा बिच्क्यो, ओपरै बिच्क्यो। बाउ पार्टी पनि छैन त, म घरमै हेल्प गरिरहेको छु त, पार्टी पनि छैन, साथीभाइसँग पार्टी पनि गर्नु दिएको छुइनँ। यसो गर्नुहोस् त, आज बुझौँ ल, यसो गर्नुहोस् ल, कान्छालाई नि हक बाँडिदिँदा कान्छालाई पनि दिएको हो, जेठालाई पनि बाँडिदिएको हो, बाँडिदिएको। फेरि सोध्छु तपाईँलाई, कान्छालाई सम्पत्ति दिँदा, उसको भागको सम्पत्ति दिँदा जेठालाई पनि दिएकै हो? तपाईँ कसैले अनम्युट गरेर बोल्न सक्नुहुन्छ? कान्छाले जुन बाउको हिस्सा पाउने थियो, बाउले कान्छालाई दिँदै गर्दा जेठालाई पनि दिएकै हो? अनम्युट गरेर भन्नुहोस् न, दिएकै हो? हो। अब जेठालाई पनि बाँडिदिएको हो, कान्छालाई बाँडिदिएको हो भने अब राम्रोसँगले बुझ्नुहोस् है, जेठाले छोरा भनेर बुझेको थिएछ कि नोकर भनेर बुझेको थिएछ? यदि छोरा भएको भए नि उसले बाउ म पाठा काटेर खान्छु भनेर भन्नु पर्थेन, उसले आफै काटेर खानु सक्थ्यो। यो जेठा छोराले नि म छोरा भनेर बुझेको थिएन, बुझेको भए नि उसलाई दिएको हिस्सा चाहिँ उसले चलाउन सक्थ्यो, उसलाई दिएको हिस्सा चलाउन सक्थ्यो। त्यही कारणले गर्दा छोरा नबुझेको कारणले गर्दा रिसाएको छ। अब अर्को कुरा तपाईँको अगाडि ल्याउन चाहन्छु, कान्छा छोराकोमा लुगा छ? अनम्युट गरेर छिट्टो भन्नुहोस् त, कान्छा छोराकोमा लुगा छ? ठ्याम्मै छैन। सबै संसारमा सकाएर आएको, नाङ्गै पो आएको त, सानो लुगा मात्रै लगाएर आएको थियो होला, पिटी बेस र हाफ प्यान्ट मात्रै थियो होला सायदै। कान्छाकोमा लुगा छैन। अब सुन्नुहोस् है, के जेठाले लुगा दिन्छ? दाजुले लुगा दिन्छ उसलाई? दाजुको क्यारेक्टर हेर्दा, दाजुको बेहोरा हेर्दा दिन्छ? दिँदैन। दिँदैन भने लुगा कसबाट लगायो? कसबाट लगायो? एकअर्कालाई हेरेर भन्नुहोस् न, बाउले नै होला सायद, भन्नुहोस् त, बाउले नै होला सायद। हो, 100% हो, दाजुले लुगा दिँदैन। दाजुको क्यारेक्टरमा लुगा दिन्थेन भने बाउबाट लुगा पायो, बाउले लुगा दियो। क्लियर गर्नु चाहेको कुरा नि मेरो प्रिय, धार्मिकताको पोसाक चाहिँ मान्छेबाट पाउनु सक्दैन। धार्मिकताको पोसाक चाहिँ यीशुलाई ग्रहण गर्दा परमेश्वर पिताले दिनुहुन्छ। हाम्रो परमेश्वर पिता चाहिँ नि लाज शरममा बेइज्जत पार्ने हुनुहुन्न। हाम्रो परमेश्वर पिता चाहिँ धार्मिकताको पोसाक लगाएर हाम्रो नम्रता ढाक्ने प्रभु हुनुहुन्छ। यदि तपाईँ फर्केर आउनुहुन्छ भने हाम्रो परमेश्वर चाहिँ पुनर्स्थापित गर्ने प्रभु हुनुहुन्छ, रेस्टोरेसन गर्ने प्रभु हुनुहुन्छ, युज गर्न सक्ने प्रभु हुनुहुन्छ। आमेन। बट एउटा कुरा भन्न चाहन्छु, you have to come back. You have to come back. तपाईँ फर्केर आउनुपर्छ। तपाईँले त्यो भागहरू छोड्न पर्छ। तपाईँले रिपेन्ट गरेको हुनपर्छ। तपाईँले संसारलाई मन पराएको हुँदैन। तपाईँ वचन विपरीत जिएको हुनुहुँदैन। यदि तपाईँ फर्केर आउनुहुन्छ भने म भन्छु, परमेश्वर पिताले रेस्टोर गर्न सक्नुहुन्छ। परमेश्वर पिताले पुनर्स्थापित गर्न सक्नुहुन्छ। अनि म यो भन्छु, this is your time and this is your day. बाइबलले भन्छ उद्धारको दिन आज हो। यदि तपाईँ आज फर्कनुहुन्छ भने प्रभुले भोलि काम गर्नुहुन्न, आजै काम गर्नुहुन्छ। आमेन, हालेलुया। मजाको लागेको कुरा, बाउले लुगा लगाइदिएछ, नाङ्गै भएको मान्छेलाई लुगा लगाइदिएछ। अर्को कुरा, बाउले औँठी लगाइदिएछ। औँठीले केलाई दर्शाउँछ भन्दै गर्दा सम्बन्धलाई दर्शाउँछ, इन्टिमेट रिलेसनसिपलाई। विवाह गरेको मान्छेले औँठी लगाएको हुन्छ अनि औँठीमा चाहिँ कभिनेन्ट हुन्छ। कभिनेन्ट भनेको प्रतिज्ञा। विवाह गरेको मान्छेले प्रतिज्ञा गरेको, म चाहिँ कसैको हो भनेर प्रतिज्ञा गरेको एउटा कुरा। अनि अर्को कुरा के भन्दै गर्दा कान्छा छोराको चाहिँ बाउसँग सम्बन्ध बिग्रेको थियो भने औँठी पनि लगाइदियो। अनि अर्को कुरा, औँठीले चाहिँ अधिकारलाई दर्शाउँछ। कान्छा छोरा त्यो घरमा हुने अधिकारलाई पनि गुमाएको थियो, तर परमेश्वर पिताले त्यो अधिकार पनि फर्काइदियो। नोकरहरूले कान्छा छोरालाई नोकर भनेन, नोकरहरूले कान्छा छोरालाई छोरा भनेको छ, अधिकारमा गनेको छ। आमेन। एकअर्कालाई यसरी भनिदिनुहोस् न, यदि तपाईँ फर्कनुहुन्छ भने तपाईँको गुमेको अधिकार पनि प्रभुले फर्काउनुहुन्छ। तपाईँले प्रेयर गर्दा चङ्गाई हुन्छ, तपाईँले प्रेयर गर्दा भूतात्मा निक्लन्छ, तपाईँले वचन बोल्दा अभिषेक हुन्छ, तपाईँले वचन बोल्दा कसैको हृदयलाई प्रभुले चिरा चिरा पार्नुहुन्छ, त्यो हृदयलाई प्रभुले छुनुहुन्छ, त्यो हृदयलाई प्रभुले, त्यो व्यक्तिलाई प्रभुले प्रभुको नजदिकमा ल्याउनुहुन्छ अनि कार्य गर्नुहुन्छ। आमेन। लुगा पनि लगाइदिनु भए, औँठी पनि लगाइदिनु भयो, अनि थर्डमा भन्छ चप्पल पनि लगाइदिएछ। भन्नुहोस् न, चप्पल। बिचरा जाँदाखेरि त राम्रै गएको रहेछ, आउँदा त खाली खुट्टै आएको थिएछ, खाली खुट्टा आएको थिएछ। चप्पल पनि लगाइदियो। या एउटा ट्रान्सलेसनले जुत्ता भनेको छ, एउटा ट्रान्सलेसनमा चप्पल छ। अनि म चाहिँ कुन ट्रान्सलेसनलाई चलाउन चाहन्छु भन्दै गर्दा जुत्ता भन्ने ट्रान्सलेसनलाई चलाउन चाहन्छु। कान्छा छोरा जब बाउको उपस्थितिबाट बाहिर गयो नि, कान्छा छोराले सुसमाचारको जुत्ता नै बिर्सेको थियो, कान्छा छोराले सुसमाचारको जुत्ता बिर्सेको थियो। जब मान्छे प्रभुबाट टाढो हुन्छ नि, त्यो सुसमाचार हुनै सक्दैन। सुन्नुहोस् है, सुसमाचार बोल्न मात्र होइन, प्रभुमा उद्धार मुक्ति छ त भन्नु मात्र होइन, हामीलाई सुसमाचार देख्न पनि पर्छ। हामीलाई सुसमाचार देख्न पर्छ। धेरैचोटि नि इसाईलाई के भन्छ याद छ, अब यो इसाई जस्तै छैन। सुसमाचार बोल्न मात्र होइन कि हामीलाई इसाई जस्तो देख्न पर्छ, हामीलाई लिभिङ गस्पल देख्न पर्छ, हामीलाई हिँड्ने गस्पल देख्न पर्छ। कान्छा छोराले बिर्सेको थियो भने बाउले जुत्ता पनि लगाइदियो, सुसमाचारको जुत्ता पनि लगाइदियो, सुसमाचारको जुत्ता लगाइदियो। म एउटा ट्रान्सलेसनमा यसरी ल्याउन चाहन्छु। जब मोसा पोथ्रामा पुगेको थियो, परमेश्वर यसरी बोल्नुभयो अनि यसरी भन्नुभयो, त जुन ठाउँमा उभिएको छ त्यो ठाउँ चाहिँ पवित्र छ, आफ्नो जुत्ता फुकाल। जुन पिता छ नि, एक्चुअलमा त्यही पिता हो। अनि यो पिताले चाहिँ आफ्नो बाउको उपस्थितिमा जुत्ता लगाइदिएको छ। कान्छा छोराले तपाईँ र मलाई दर्शाउँछ भने जेठा छोराले इजरायलीलाई दर्शाउँछ। अनि हाम्रो परमेश्वर जुन पिता छ त्यो पिता चाहिँ परमेश्वरलाई दर्शाउँछ। यतानिर हाम्रो पिताले चाहिँ के लगाइदिएको छ भन्दा जुत्तालाई लगाइदिएको छ। यदि तपाईँ फर्केर आउँछ भने नि म भन्छु प्रभुले तपाईँलाई पुनर्स्थापित गर्न सक्नुहुन्छ। सोध्छु ल तपाईँलाई, कतिजना पुनर्स्थापित हुनुहुने आज बेलुका? म गर्न सक्दिनँ है, तर प्रभुले चाहिँ गर्नुहुन्छ। म प्रार्थना चाहिँ गर्न सक्छु, प्रभुले छुन सक्नुहुन्छ। म प्रार्थना गर्न सक्छु, प्रभुले पुनर्स्थापित गर्न सक्नुहुन्छ। म प्रार्थना गर्न सक्छु, तपाईँले उपस्थिति थाहा गर्न सक्नुहुन्छ। म प्रार्थना गर्न सक्छु, प्रभुले तपाईँलाई हुन सक्नुहुन्छ। म प्रार्थना गर्न सक्छु, प्रभुले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। म प्रार्थना गर्न सक्छु, तपाईँबाट प्रभुले प्रकाशमा बोल्न सक्नुहुन्छ। म प्रार्थना गर्न सक्छु, प्रभुले तपाईँलाई चङ्गाइमा चलाउन सक्नुहुन्छ। आमेन। अब अन्तिम कुरा भनेर म एन्ड गर्न चाहन्छु। राम्रोसँगले सुन्नुहोस्, राम्रोसँगले सुन्नुहोस् ल। के जेठा छोराले दाजुले वेस्ट गर्यो? हजुर, thank you. म तपाईँलाई सोध्छु ल, उदाहरण, अब वेस्ट भन्ने बुझ्न भने उदाहरण दिन पर्यो।
यतानिर कसलाई म एकजनालाई चलाउनु पर्यो, कोही एकजना को छ, को छ, को छ, म चिन्ने को छ भन्दै गर्दा एकजनालाई चलाउँछु म, पर्खिनुहोस् ल। नुवामीको घरमा, बहिनी नुवामीको घरमा पास्टर प्रितम, मलाई अनि विक्रमलाई बोलायो अरे। अनि बेलुका चाहिँ नुवामीको घरमा चारजना छोराछोरी छ, चारजना आमा बाउ अनि भाइ छ अनि ऊ छ, चारजना छ भने हामीलाई खानामा बोलायो भने कतिजनाको खाना पकाउँछ होला नुवामीले? सातजनाको। सातजनाको खाना पकाउँछ, तर त्यो बेलुका हामी पुगेन भने के होला? त्यो खाना वेस्ट भयो। त्यो खाना के भयो भन्दै गर्दाखेरि त्यो खाना चाहिँ बिग्रियो। तपाईँले भुटेर खाँदा त्यो फ्राइड राइस चाहिँ हुन्छ, तर त्योमा पाउने कुरा चाहिँ पाउँदैन, किन बासी भयो नि त, वेस्ट भयो। भोलिको दिनमा पनि हामी पुगेनौँ, त्यो बासी पनि झन् वेस्ट भयो। त्यसरी नै यतानिर मैले सोध्न चाहेको, के जेठा छोराले वेस्ट गर्यो? के जेठा छोराले नोक्सान गर्यो? तपाईँ कसैले अनम्युट खोलेर मात्रै भनिदिनुहोस्, गरेन या गर्यो? छिटो, सुनिनँ मैले, छिटो एकजनाले, गर्यो कि गरेन?
गर्यो।
यस, गरेन है। मैले बुझिनँ, मैले सुनिनँ। मैले सोध्न चाहेको, के जेठा छोराले वेस्ट गर्यो? यो भन्दै गर्दा चाहिँ क्लियर हुन्छ, मजाले बुझ्न सक्नुहुन्छ। गरेन, it's okay. कसैले मेसेज गर्यो। अब अर्को सोध्न चाहन्छु, के कान्छा छोराले वेस्ट गर्यो? कान्छा छोराले नोक्सान गर्यो? तपाईँ कसैले छिट्टो गरेर अनम्युट गरेर भनिदिइहाल्नुहोस् त। यस, गर्यो अरे। तिमोथीले यस अरे। अब राम्रोसँगले सुन्नुहोस्, दुईजनाले नै गर्यो, दुईजनाले नै वेस्ट गर्यो। कान्छा छोराले बाहिर गएर वेस्ट गर्यो, तर पश्चाताप गरेर आएर फर्केर प्रभुले पुनर्स्थापित गरिदियो। वेस्ट गरेर आएर फर्केर चाहिँ पुनर्स्थापित गरिदियो, वेस्ट गर्यो। अर्को कुरा, जेठा छोराले पनि वेस्ट गर्यो। के वेस्ट गर्यो याद छ? छोरै भए तापनि, सबै कुरा दिए तापनि, घरमै बसेर पनि ऊ नोक्सानको कारण मात्रै थियो, केही पनि गरेन। धेरैचोटि हाम्रो चर्चमा नि सिट तताउने मात्रै हुन्छ, केही गर्दैन त्यसले, बिसन्चो पार्ने मात्रै हो। अर्काको कुरा गर्नु, बिसन्चो पार्नु, त्यो वेस्टको कारण हो। सिट तताउनु भन्दा चाहिँ चर्च नआएको ठिक हो, वेस्ट। कतिजना चाहिँ बिसन्चो हुन्छ, त्यो पनि वेस्ट हो। तर यति बेला मैले बताउन चाहेको कुरा, अबको जेनेरेसन चाहिँ वेस्ट होइन। अबको जेनेरेसन वेस्ट होइन। अबको जेनेरेसन चाहिँ नि नोक्सानको कारण होइन। अबको जेनेरेसन चाहिँ प्रभुको उपस्थितिबाट टाढो बस्ने होइन। अबको जेनेरेसन चाहिँ वचन विपरीत जिउने जेनेरेसन होइन। अबको जेनेरेसन म, मेरो नि मैले भन्ने जेनेरेसन होइन। तर अबको जेनेरेसन वचनमा जिएर प्रभुलाई महिमा दिने जेनेरेसन हो। म एउटै कुरा उत्साह गर्न चाहन्छु, कुनै को जस्तो नहुनुहोस्। Don't be like anyone. Be like Jesus. Don't preach anything. कुनै कुरालाई प्रचार नगर्नुहोस्। Preach the word of God. वचनलाई प्रचार गर्नुहोस्, त्यो वचनले चेन्ज गर्न सक्छ। अनि यति बेला अन्तिम कुरा भनेर म एन्ड गर्न चाहन्छु। अन्तिम कुरा भनेर एन्ड गर्न चाहन्छु। मैले यसरी लेखेको छु, when God gives you next opportunity to move. यदि परमेश्वरले तपाईँलाई दोस्रो मौका दिनुभयो हेर्न लागि, प्रभु तब फर्कन लागि दोस्रो मौका दिनुभयो भने, त्यो मौका दिँदा पनि तपाईँ फर्कनु भएन भने के न केही भत्केको छ तपाईँको, के न केही भत्केको छ तपाईँको। अनि यदि तपाईँ फर्कनु भयो भने एउटा कुरा क्लियर गर्छु, त्यहाँनिर हजारौँ चान्सेस छ, जुन चान्सेसमा तपाईँले गिभ अप गर्नुहुन्छ, तपाईँले भयो भनेर भन्नुहुन्छ। तर यति बेला मैले क्लियर गर्न चाहेको, यदि तपाईँलाई प्रभुले त्यो मौका दिँदैछ अनि तपाईँ चाहिँ फर्केर प्रभु म सरेन्डर गर्छु, म क्षमा माग्छु, म तपाईँ आधारित जिउँछु भनेर भन्नुहुन्छ भने म भन्छु, हजारौँ हार्ने ठाउँमा हजारौँ विजयका ठाउँ छ, हजारौँ हार्ने ठाउँमा हजारौँ विजयको ठाउँ छ, हजारौँ श्रापको ठाउँमा हजारौँ आशिषको ठाउँ छ, हजारौँ गुम्नेको ठाउँमा हजारौँ पुनर्स्थापितको ठाउँ छ। आमेन। एकअर्कालाई हेर्नुहोस् त, एकअर्कालाई हेर्नुहोस्, यसरी भनिदिनुहोस् त, कान्छा छोरा त फर्क्यो, अब मेरो पनि टाइम आएको रहेछ। अर्कोलाई नपर्खिनुहोस्। This is your time to come back. And your father is waiting for you. तपाईँको पिताले तपाईँलाई पर्खिरहेको छ। He want to wash you. उहाँले तपाईँलाई धुन चाहनुहुन्छ। उहाँले तपाईँलाई नयाँ बनाउन चाहनुहुन्छ। प्रभुले नयाँ मात्रै बनाउँदैन त, नयाँ सुरुवात पनि गर्नुहुन्छ।
प्रभुले नयाँ मात्रै बनाउनुहुन्न, नयाँ अभिषेकले पनि भर्नुहुन्छ। प्रभुले नयाँ मात्रै भर्नुहुन्न, नयाँ प्रकाशले पनि भर्नुहुन्छ। प्रभुले नयाँ मात्रै बनाउनुहुन्न, नयाँ वरदानहरूले भर्नुहुन्छ। विलाप 3:23 भन्छ हरेक बिहानी नयाँ हुन्छ। प्रभुको कृपा त नयाँ हुन्छ भने पुरानो कुनै कुरा दिनुहुन्न, उहाँले बासी दिनुहुन्न, नयाँ दिनुहुन्छ। अनि म यसरी भन्छु, के तयार हुनुहुन्छ नयाँ कुरा थाप्न लागि? हात उठाउनुहोस्, रिसिभ गरौँ यति बेला। हात उठाउनुहोस्, रिसिभ गरौँ यति बेला। जसरी कान्छा छोरालाई पिताले पुनर्स्थापित गर्यो, लुगा पनि लगाइदियो, औँठी पनि लगाइदियो, जुत्ता पनि लगाइदियो भने आज गुम्मेका कुराहरू प्रभुलाई यसरी भन्नुहोस्, प्रभु म क्षमा चाहन्छु अनि म फर्कँदैछु, म क्षमा चाहन्छु अनि म फर्कँदैछु। संसार जस्तो एक्टिङ नगरौँ। पाप वर्ष गर्छ कि पवित्र एक्टिङ गरिरहेको हुन्छ। हामी ढोङ्गी नबनौँ, हामी रियल बनौँ। प्रभु मैले गल्ती गरेको छु, यस ममा छ। संसारको कुनै वक्ता, कुनै पास्टर, कुनै लिडर, कुनै परिवार, कुनै मण्डली पर्फेक्ट छैन। पर्फेक्ट एकजना छ जो ख्रिस्ट हो, जसले हामीलाई नयाँ बनाउन सक्नुहुन्छ। अनि उहाँले हामीलाई त्यो सिद्धतामा लान चाहनुहुन्छ भने किन नफर्कने? हात उठाउनुहोस् त, आँखालाई बन्द गर्नुहोस्। तपाईँको छेउमा को छ नहेर्नुहोस्, छेउले के प्रेयर गर्दैछ नसुन्नुहोस्, तर प्रभुलाई एउटा कुरा भन्नुहोस्, प्रभु म तयार छु फर्कन लागि। प्रभुले गधालाई चलाए कि बाइबलले भन्छ ढुङ्गालाई पनि चलाउँछ। प्रभुलाई यो भन्नुहोस्, प्रभु ढुङ्गालाई नचलाउनुहोस्, मलाई चलाउनुहोस्। तर तपाईँलाई चलाउनु हो भने आज तपाईँ फर्केको हुनुपर्छ। तपाईँलाई चलाउनु हो भने आज तपाईँ भित्रका सबै कुरा दिएर तपाईँमा नयाँ कुरा डिपोजिट हुनपर्छ। नयाँ दाखरस नि पुरानो झोलामा हुँदैन है, नयाँ झोलामा हुनपर्छ। अनि यति बेला तपाईँले प्रभुलाई भन्नुहोस्, यस प्रभु म फर्कँदैछु कान्छा छोरा जस्तै। म होस मात्रै खोलिदिँदैन, डिसेम्बर 31 तारिक होस खोलिँदैन, म आज नै होस खोलिँदैछु, मेरो लागि आज नै डिसेम्बर हो। प्रभुलाई भन्नुहोस्, प्रभु म तयार हुँदैछु। हात उठाउनुहोस् र रिसिभ गर्नुहोस्। बाबु यति बेला जतिजनाले यता हात उठाउँदैछ, एउटा कुरा याद छ, तपाईँ हाम्रो माझमा अलरेडी नै हुनुहुन्छ। यति बेला यो कुरा पनि याद छ, तपाईँले एक एकलाई छुँदै हुनुहुन्छ। यो कुरा याद छ, तपाईँले एक एकलाई धुँदै हुनुहुन्छ। यो कुरा याद छ, तपाईँले एक एकलाई भर्दै हुनुहुन्छ। यो कुरा याद छ, तपाईँले एक एकको बन्धनलाई तोड्दै हुनुहुन्छ। यो कुरा याद छ, तपाईँले एक एकको पापलाई मेटाइदिँदै हुनुहुन्छ। यो कुरा याद छ, तपाईँले अन्धकारका कुरा टुक्राउँदै हुनुहुन्छ। यो कुरा याद छ, तपाईँले स्ट्रङ होल्डरलाई ब्रेक गर्दै हुनुहुन्छ। यो कुरा याद छ बाबु, संसारका कुरालाई रद्द गर्दै हुनुहुन्छ, मोज मजाका कुराहरू रद्द गर्दै हुनुहुन्छ, शरीरले ल्याउने मजाका कुरालाई ब्रेक गर्दै हुनुहुन्छ। अनि यति बेला तपाईँलाई यो कुरा याद छ, उनीहरूलाई चाहिएको चाहिँ स्वर्गका कुरा हो। अनि यति बेला तपाईँले स्वर्गका कुरालाई भन्दै हुनुहुन्छ। स्वर्गको अभिषेक, जुन अभिषेकले वचनमा जिउन दिन्छ, स्वर्गको सामर्थ्य, जुन सामर्थ्यले तपाईँको महान कार्यलाई गर्न दिन्छ, स्वर्गको ज्ञान अनि बुद्धि, स्वर्गको प्रकाश, जुन प्रकाशले ज्ञान अनि बुद्धिले वचन आधारित हेर्न, बोल्न अनि सोच्न दिन्छ। यति बेला बाबु यही अभिषेकलाई चाहिँ येशूको नाममा खोल्दैछु, यही अभिषेकलाई येशूको नाममा खोल्दैछु, यही अभिषेकलाई येशूको नाममा खोल्दैछु, यही अभिषेकलाई येशूको नाममा खोल्दैछु। ओ वाराबाहासे राबाहा सोन्दरो बोहो राबाहा सेकेटे। Yes, Jesus. Yes, Jesus. Yes, Jesus.